प्रभुमा आदरणीय सबै प्रियजनलाई प्रेमी जय मसीह। हामी एकपटक नेपालीमा बाइबल कोरस गाउनेछौँ। नेपालीमा बाइबल कोरस गाउनेछौँ।
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर पालन गर्नाले जीवनमा सहयोग गर्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल।
धर्मीजन सधैँभरि सम्झनामा रहिरहन्छ, परमेश्वरको वचनमा लेखिएको छ। मलाई सहयोग गर्नुभयो भने कहाँनिर लेखिएको छ कसैले खोजेर पत्ता लगाउनुहोस् है। धर्मीजन सधैँभरि सम्झनामा रहन्छ, यो कुरा कहाँ लेखिएको छ कसैले खोजेर पत्ता लगाइदिनुहोस् है। अनि हामी धर्मीजनको सम्झनामा आज केही कुराहरू सुन्नेछौँ। परमेश्वरले कसरी मान्छेलाई धर्मी बनाउनुहुन्छ, कसरी मान्छे धर्मी हुन्छ, मान्छेको अवस्था के थियो, के छ, र को को धर्मी, को को अधर्मी, यिनै विषयहरूमा हामी सुन्नेछौँ। परमेश्वरले जसरी अगुवाई गर्नुहुन्छ। कसैले पाइहाल्नुभयो? कोही खोज्दै हुनुहुन्छ? त एउटा वचन चाहिँ हामी पढ्दै गरौँ, खोज्दै गर्नुहोस् त्यो पनि। 9 पद, 13 को 9 पद, 5 पद र 9 पद, 13 अध्यायको, हितोपदेश 13 अध्यायको 5 पद र 9 पदलाई चाहिँ हामी पढौँ। त्यो अर्को पद चाहिँ कसैले धर्मीजन सधैँभरि सम्झनामा रहिरहन्छ त्यो पनि भेट्न सकिन्छ, तर यो चाहिँ दुईटा पद चाहिँ हामी पढिहाल्छौँ। धर्मीजनले झुट बोल्नु घृणा गर्छ, तर दुष्ट मान्छे घिनलाग्दो हुन्छ र शर्ममा पर्छ। अब 9 पद हामी सबैले पढौँ। धर्मीजनको ज्योति रमाउँछ, तर दुष्टहरूको बत्ती निभाइनेछ। कोही पाउनुभयो पुरस्कार पाउने? कसले भेटाउनुभयो? अब त्यो कुरा कसैले भेट्न कोसिस गर्दै गर्नुहोस्, तर हामी अर्को पद पढ्नेछौँ। त्यो पद हो यो चाहिँ भजन 116 को 15 पद। भजन 116 को 15 पद, यो पनि कसैले पाइहाल्नु भएको छ भने पढ्न सक्नुहुन्छ। भजन 116 को 15 पद, यो सबैले पढौँ, मैले पनि पाएँ। हे परमप्रभु, ए, 15 पद, ए, 116 को 15 है। परमप्रभुको दृष्टिमा उहाँका पवित्र जनहरूको मृत्यु अनमोल छ। हुन्छ, कसैले पाउनुभयो अझै? 112 भजन होइन, भजन 112, लु आउनुहोस्, यो पनि पाइयो। भजन 112 को 6 पदलाई हामी सबै मिलेर पढौँ। निश्चय ऊ कहिल्यै डगमगाउने छैन, धर्मीजनको सम्झना सदा सर्वदा रहिरहनेछ। प्रेमी विश्वासयोग्य करुणामय मेरा हाम्रा एकमात्र जिउँदो परमेश्वर पिता, सृष्टिका मालिक, तपाईँलाई हामी धन्यवाद, स्तुति, प्रशंसा चढाउँछौँ। धर्मीजनको सम्झना सधैँभरि रहिरहनेछ। यद्यपि पृथ्वी तलमा तपाईँको वचनमा लेखिएको छ, धर्मी कोही छैन, एउटै पनि छैन, किनकि सबले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्। तर तपाईँ एकमात्र धर्मी परमेश्वर पृथ्वी तलमा अवतरण भई आउनुभयो, जो धर्मी येशू ख्रीष्ट हुनुहुन्छ, जसले यस पृथ्वी तलमा भएका पापी मानिसको पापको ज्याला मृत्यु तिरिदिनु भयो, मारीगाडी बौरी उठ्नुभयो। यस प्रकारले तपाईँ यस पृथ्वी तलमा 40 दिन 40 यात्रा, 40 दिनको जीवित भइकन यात्रा गर्नुभयो। 41औँ दिनको दिन उठाइ लगिनुभयो। 50औँ दिनको दिन पवित्र आत्मा पठाएर पृथ्वीमा मण्डली स्थापना गर्नुभयो र तपाईँको नाउँको महिमा खातिर धर्मी जनहरूलाई त्यो शरणस्थानको रूपमा तपाईँ स्वयं हुनुहुन्छ। तपाईँको शरणमा पर्ने, तपाईँलाई शरणस्थान बनाउने हरेक जन धर्मीजनको दर्जामा आएको छ। सबैको पाप क्षमा गरिकन तपाईँ महान परमेश्वरले धर्मीजनको दर्जा दिनुभएको छ। यसकारण हृदय खोलिकन धन्यवाद, स्तुति, प्रशंसा चढाउँछौँ। अब तपाईँको महिमाको निम्ति हामी हाम्रा आदरणीय अङ्कल थियोडर, जसलाई पृथ्वी तलमा जन्म दिएर नयाँ जन्म दिइकन तपाईँ महान परमेश्वरको कार्यमा लगाउनुभयो, निरन्तर निरन्तर तपाईँको कार्यमा खटाइ खटाइकन आफ्नो महिमामा आफ्नै समयमा आफ्नै तरिकाले ठिकसँगले यो आश्चर्यचकित ढङ्गले अचम्म रीतिले यस पृथ्वी तलमा लानुभयो। उहाँकै सम्झनामा हामी तपाईँका सत्य वचनहरूबाट सुन्न चाहन्छौँ, कसरी गाइड गर्नुहुन्छ, कसरी उहाँको जीवनका यात्राहरूको सम्झना गर्दै, स्मरण गर्दै हामी यस सेवकाईलाई सम्पन्न गर्नेवाला छौँ। आज आराधना उपासनामा पनि प्रशस्तै मात्रामा मसँग हामीसँग बात गर्नुभएको छ। यी सबैको वचनको पनि रक्षा गर्नुहोस्। यस जो वचनका निम्ति योग्यको योग्यता नभएका मानिसहरू हामी हौँ। क्षण क्षणमा, पल पलमा हाम्रो चुकाउहरू भइरहन्छ। मन, विचार, सोचाइबाट भएका सबै अधर्महरूलाई प्रभु येशूको पवित्र रगत र सामर्थ्य वचनद्वारा धोएर शुद्ध पवित्र बनाइकन हामीलाई यो पवित्र कार्यका निम्ति प्रयोगमा ल्याउनुहोस्। वचन सुन्न र सुनाउन हाम्रो मध्ये बालबच्चाहरू पनि छन्, बालबच्चादेखिकै जवानहरू पनि छन्, किशोर अवस्थामा भएकाहरू अनि वृद्धहरू, हामी सबै तपाईँका जनहरू मिलिकन तपाईँको वचनबाट रसास्वादन गर्न, तपाईँको वचनबाट खान पिउन र जीवित हुनका लागि हामी आएका छौँ। जति जिउँदो पारिएका छौँ, अझै जीवित हुँदै अझै ज्योतिर्मय बन्दै जानु परेको छ। जति जिउँदो पारिन बाँकी रहेका छौँ, सबै जिउँदो हुनु परेको छ। सबैले उद्धार पाउनु, सत्यको ज्ञानमा आउनु परेको छ। तपाईँले म कहाँ, हामी कहाँ आफ्नो सहायता पठाउनुहोस्। अन्धकारको शक्तिलाई हार जान्दै विश्वव्यापी रूपमा सम्पूर्ण पृथ्वीभरि तपाईँ महान परमेश्वरको सेवकाई एकै रूपताको साथमा प्रभु ख्रीष्टको शिरत्व मुनि, प्रभु ख्रीष्टको अधीनतामा भएर, ख्रीष्टको आत्माको अधीनतामा भइकन यो सेवकाई पुरा हुन सकुन्। आज आराधना उपासनाको सेवकाई छुट्टीको कारणले नेपालका विभिन्न भागहरूमा भइरहेको छ भने हिजो नै छुट्टीकै कारणले विश्वका विभिन्न भागहरूमा भए। अब भोलि छुट्टीकै कारणले अथवा एउटा बौरी उठाइको दिन समय भनिकन आराधना उपासनाको सेवकाई आइतबारको दिन हुने गर्दछन्। तपाईँ महान परमेश्वरले यी सबै सेवाहरूमा तपाईँ महान परमेश्वरको शिक्षाको एकरूपता हामीलाई दिनुहोस्। तपाईँको खाँटी शिक्षाद्वारा हामी एकदमै सत्यद्वारा स्वतन्त्र पारिएका हुन सकौँ, सत्यलाई हामी जान्न सकौँ, सत्यद्वारा स्वतन्त्र पारिएका, मुक्ति पाएका व्यक्ति बनिकन पृथ्वी तलको यात्रा पुरा गर्न सकौँ। जसरी हाम्रा आदरणीय अङ्कलले लगायत हाम्रा दाजु टङ्कले यी दिनहरूमा एउटै हप्ताभित्रमा, एउटै जो समयभित्रमा, यो 5 दिनको अवधि, 6 दिनको अवधिभित्रमा यहाँहरूले पृथ्वी तलको दौड पुरा गरी सिद्ध्याएर जानुभयो। अब अरू अरू पनि सम्पूर्ण जो महिमामा उठाइलगेका धर्मीजनहरूको सम्झनामा हामी यो सेवकाई गरिरहेका छौँ। हाम्रो मध्येमा तपाईँको उपस्थिति रहोस्। हामी पनि एक दिन यो पृथ्वी तल छोड्नु छ। छोड्नुभन्दा अगाडि आज तपाईँले हामीलाई दिनुभएको यो आधारभूत निर्देशन, जो पवित्र शास्त्र Bible, Basic Instruction of the Living Before Leaving Earth, यो पृथ्वीलाई छोड्नुभन्दा अगाडि तपाईँले दिनुभएको यो आत्मिक निर्देशनलाई पूर्ण रूपले हामी जान्न, बुझ्न र मान्न सकौँ। बिन्ती प्रार्थना धन्यवाद साथ उद्धारकर्ता मसीहको उच्च नाम चढाउँछौँ। स्वर्गीय पिता, सुनि ग्रहण गर्नुहोस्। आमेन। परमेश्वरलाई धन्यवाद होस्। यहाँनिर हामीले धेरैवटा पदहरू पढ्यौँ पनि, अझै पनि हामी केही पदहरू पढ्छौँ। हाम्रो प्रभुका आदरणीय जन जो प्रभुका दास थियोडर अङ्कल हुनुहुन्थ्यो, उहाँलाई मैले 1998 सालदेखि देख्दै आएको, तर नजिकबाट होइन, मञ्चमा यसरी बोल्दै गरेको देख्दै आएको। 2003 सालमा अझ प्रत्यक्ष रूपमा धरान सियोनमा गड सर्भेन्ट मिटिङ भएको थियो। त्यतिखेर प्रत्यक्ष रूपमा बोलचाल गर्ने पनि मौका पाइयो। भाषाको कारणले त्यति गहिरिएर त होइन, तरै पनि साधारण बातचित गर्ने, नजिकबाट प्रार्थना गर्ने, छुने मौका पाइयो। अनि उहाँलाई देख्दै देख्दै आयो, त्यहाँदेखि लगातारै उहाँबाट शिक्षा, ईश्वरीय शिक्षा, ईश्वरीय वाणीहरू, वचनहरू पाउँदै पाउँदै आयौँ। त यस प्रकारले यी वचनहरूमा एकदमै एउटा वेट पाइन्थ्यो, ठोस कुरा पाइन्थ्यो, अनुग्रह पाइन्थ्यो है। कसैले बोल्दाखेरि अनुग्रह पाइन्छ, कसैको बोलीमा नै अनुग्रह हुन्छ, यो कुरा याद हुन्छ। त्यसैले उहाँको वचनमा अनुग्रह पाइन्थ्यो अनि अभिषेक पनि पाइन्थ्यो। अभिषेक चाहिँ पवित्र जनबाट अभिषेक पाइन्छ भनेर पवित्र शास्त्रमा लेखिएको छ। अनि एउटा पवित्र जन जो संसारमा आउनुभयो, उहाँद्वारा तपाईँ हामीले पनि अभिषेक पाएका छौँ। अभिषेक, यसलाई इङ्ग्लिसमा एनोइन्ट भनेर भनिन्छ। अभिषेक भनेको चाहिँ त्यसलाई अलग पारिएको, नियुक्त गरिएको भन्ने हुन्छ। कुनै विशेष कामका निम्ति नियुक्त गरिएको, जस्तै हाम्रा प्रभु येशू अभिषेक गरिएको जन हुनुहुन्छ। पृथ्वीमा भएका पापी मानिसहरूको लागि बलिदान हुनको निम्ति अभिषेक गरेर पठाएको जन भएको हुनाले उहाँलाई के भनिन्छ?
अभिषिक्त जन भनिन्छ त्यो भाषामा। अर्को चाहिँ ख्रिस्ट भनिन्छ। ख्रिस्ट भनेको नै अभिषिक्त जन हो। यो पनि नबुझिराखेको हुनसक्छ हामीले। ख्रिस्ट भनेको अभिषिक्त जन। अनि हामी पनि क्रिस्चियनहरू हौँ। क्रिस्चियन भनेको हामी अभिषेक पाएका जनहरू। हामीले पनि त्यो अभिषेक पाएका छौँ त्यो पवित्र जनबाट, जो प्रभु येशू स्वयं हुनुहुन्छ पवित्र जन। अनि उहाँद्वारा धर्मी पारिएका जनहरू, उहाँको पवित्र रगतमा आफ्नो पाप भुललाई, अधर्मलाई, दुष्टतालाई मानिलिएर गर्न छोडेका, सङ्कल्प गरेका हरेक मान्छेहरू पनि अभिषिक्त जनहरू हो। तपाईँ हामी पनि अभिषिक्त जनहरू है, त्यो दर्जामा तपाईँ हामीलाई ल्याउन उहाँले चाहनुभएको। त्यसैले अहिले एक दुई कुरा चाहिँ फटाफट भनिहाल्नु पर्यो। यस सुधरले उहाँसँग भेटघाट, उहाँदेखि अगाडिका पुस्ताका प्रभुका दासहरूलाई पनि हामीले भेटेको, जस्तै लाजरसेन भाइजी, केफली भाइजी नजिकबाट गएर हामी उहाँहरूसँग छुन, उहाँसँग नजिकमा बस्न पायौँ। तर जसरी सामर्थ्यको साथमा उहाँहरूले वचन बोल्नुहुन्थ्यो, सेन भाइजी त शरीरमा हट्टाकट्टा नै हुनुहुन्थ्यो लाजरसेन भाइजी चाहिँ। तर केफिली भाइजी हेर्दामा अनुहार एकदम चम्किलो, आँखा मजाको तेजिलो, ठुलो ठुलो देखिने, अनि बोल्दाखेरि एकदम हँसिलो, दाँतहरू पनि सेतो सेतो देखिने। तर छेउमा जाँदाखेरि त उहाँको त करङ त झिलझिल थियो। मोटो त हुनुहुन्थ्यो देख्दा, तर छेउमा त स्वर त कस्तो हुन्थ्यो, खटखट खटखट गर्थ्यो। तर कस्तो सामर्थ्यको साथमा परमेश्वरको वचन दिनुहुन्थ्यो है। यही प्रकारले हाम्रो थियोडर भाइजीलाई अथवा अङ्कललाई देख्दै देख्दै जाँदाखेरि, भाइजी भनेको चाहिँ दाजु है इङ्ग्लिसमा है, के अरे हिन्दीमा भाइजी भनेको दाजु। भाइजी भन्दा कहिले अनौठो लाग्छ मलाई पनि सुरुमा लागेको। भाइजी भनेको हिन्दीमा दाजु रहेछ। अनि अब त्यति नै बुझिराखौँ। अनि इङ्ग्लिसमा अब ब्रदर भनेपछि सकिहाल्यो, सिनियर ब्रदर, जुनियर ब्रदर यस्तै हुन्छ, यङ्गर ब्रदर यस्तै प्रकारले। त जे भए पनि अब उहाँहरूलाई हामीले देख्दै भेट्दै आउँदाखेरि, उहाँले बोलेको सुन्दाखेरि हामी अभिषेक पाउँथ्यौँ है। मतलब एउटा छुट्टै प्रकारको जीवन शैली जिउने प्रेरणा पाउँदथ्यौँ क्या। कुरा चाहिँ त्यो हो, छुट्टै प्रकारको जीवनशैली जिउने प्रेरणा। संसारमा पाप, अधर्म, छल, कपट, अभिमानहरू, सबै प्रकारका खराब विचारहरू, दुष्ट विचारहरूले मान्छेलाई ग्रस्त पारेको छ, अशान्तिले थिचेको छ, मिचेको छ। त्यस अवस्थाबाट पूर्ण रूपले मुक्त भएर जिउने सङ्कल्प गर्न पाउँथ्यौँ हृदयमा। अनि एक दिन सम्झना प्रायः सबैको आउँदै जान्छ। सेन भाइजीसँग चाहिँ नजिकबाट नै मैले रहने मौका पाएँ। उहाँको लत्ताकपडाहरू सफा गरिदिने, उहाँलाई चाहिँ हेरचाह गर्ने, सबै किसिमको सहायता पुर्याउने मौका जतिखेरसम्म धरानमा आइबस्नुभयो, पहिल्यैदेखि आउनुभएको हो। म सँगसँगै 2003 सालमा उताबाट लिएर आएको, त्योभन्दा अगाडि पनि आउनुभएको हो। मैले भर्खर प्रभु पाएको बेला धरानमा सेवा छ अरे भनेर अचानक हामीलाई चाहिँ खबर आयो। अनि त्यो सेवामा जानुपर्छ भन्ने कुरा आएपछि यसो म पनि त्यही ड्युटीमा हुन्थेँ। अनि यसो कसैलाई भन्दाखेरि म पनि अनुग्रह पाइहाल्थेँ, तपाईँ जानुहोस् जानुहोस् हुन्छ हामी गरिहाल्छौँ भनिहाल्थेँ। ड्युटी थपक्कै छोडेर गइहाल्थेँ। अनि गयौँ, त्यहाँ जाँदा के फिलिप भाइजी र लाजरस भाइजी दुवैजना आइपुग्नु भएको रहेछ है। अघिल्लो दिन आइपुग्नु भएको, भोलिपल्ट सेवा, अनि त्यो सेवा गरेर भोलिपल्ट तररामा गरेर उहाँ गइ पनि जानुभएको। अनि एउटा मञ्च बनाएको थियो सियोन कम्पाउन्डमा, अनि त्यो मञ्चमा उहाँहरूले वचन दिनु। अहिले याम दाजु हुनुहुन्छ, याम दाजु ड्युटीबाट भर्खर आउनुभएको, उहाँ पनि जवान नै हुनुहुन्थ्यो। उहाँले ढ्याक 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 यताउता खटेर ठिकठाक गर्नुभयो। अनि त्यो त्यहाँ हेरेँ, एकदम चम्किला चम्किला चेहरा भएका दुईजना वृद्ध वृद्ध प्रभुका दासहरू हुनुहुन्थ्यो। अनि उहाँले बोल्नुभयो, एउटै वचन बोल्नुभयो, त्यो वचन पल्टाइराख्दा समय जान्छ। उहाँ प्रभु सबका प्रभु हुनुहुन्छ भनेर रोमीको पुस्तकबाट एउटै वचन पहिले लाजरसेन भाइजीले बोल्नुभयो, फेरि केफली भाइजीले त्यही नै वचनबाट बोल्नुभयो। तर प्रकाश एकदम क्लियर प्रकाश, छोटकरीमा 10-15 मिनट 10-15 मिनट दुईजनाले गरेर वचन दिनुभएको थियो। त्यस प्रकारले कस्तो दामी लाग्यो है। अनि त्यतिखेर ढुक्कै भएका थियौँ। अनि पछि म सेवामा निस्किसकेपछि केफली भाइजीसँग चाहिँ उतै कालिम्पोङमै धेरै जति भेट हुन्थ्यो। सेवा निस्केर हाम्रो विवाह भएपछि नै हामी टच भएको, नजिकबाट चाहिँ भएको। मरियमलाई राम्ररी उहाँले चिन्नु हुँदो रहेछ। अनि त्यहाँ मेरी चाहिँ एकजना वृद्ध मेरी हुनुहुन्थ्यो, मेरी बडी भन्ने, अनि सानो मेरीको रूपमा मरियमलाई चिनिन्थ्यो। अनि त्यतिखेर गएर हामी नजिक जाँदाखेरि उहाँको चाहिँ यति साह्रो जिउ चाहिँ झिलपट भइसकेको देखिन्थ्यो। वृद्धकालमा नै उहाँ पनि प्रभुले उठाइ लानुभएको। र सेन भाइजीको सन्दर्भमा चाहिँ उहाँ कहाँ धेरै मान्छेहरू कोही कोही आएर गुनासो गर्थे क्या। एक दुईवटा प्रेरणा पाएका कुराहरू म क्रमशः भन्दै जान्छु। गुनासो गर्थे, यस्तो पनि भएन भाइजी, फलानाले यस्तो गरिरहेछ, यस्तो गरिरहेछ, हाम्रो मण्डलीमा यो भइरहेछ, त्यो भइरहेछ, के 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 गुनासोहरू गर्थे। मण्डलीका जिम्मेवारीहरू रहेछन् तिनीहरू चाहिँ। म त भर्खर सेवामा निक्लेको मात्रै थिएँ, थाहा थिएन। अनि त्यस्तो जिम्मेवारीहरूले त्यस्ता कुराहरू गर्दाखेरि चुपचापसँग सुनिराख्नुहुन्थ्यो। अनि लास्टमा उहाँले भन्नुहुन्थ्यो, भाइ ऐसे बातों को लेकर तुम अपनी शान्ति को क्यों खराब करते हो भाइ, आइए प्रार्थना करें। बस यति बोलिदिनुहुन्थ्यो। ऐसे बातों को लेकर, यस्ता कुराहरूलाई लिएर तिमी आफ्नो शान्तिलाई किन खराब गर्नुहुन्छ भाइ भनेर भन्नुहुन्थ्यो। नानी हो बाहिरतिर नडुल, एकछिन यहाँ आऊ, म बिचैमा भने माफ गर्नु, नानीहरू बाहिर डुल्दै हेरेको यता आउनुहोस्, सुन्नुपर्छ एकछिन ध्यानसँग है। हामी पनि त्यही आत्मा भएका मान्छेहरू भएको हुनाले मुख्य कुरा चाहिँ सबैले सुनेन भने हामी अभिषेक पाउन सक्दैनौँ, ध्यानसँग सुन्नुपर्छ। अनि त्यहाँ पछाडि त्यो मान्छे चुप हुन्थ्यो है। अनि म ती कुराहरू सुन्दाखेरि म चाहिँ अभिषेक पाउँथेँ, इन्करेज हुन्थ्यो मेरो, यो अझै सत्य कुरा, आहा कति दामी कुरा हो है। यी कुराहरू आज सुन्न लायकका कुराहरू, आज संसारमा कचिङ्गलै कचिङ्गल, चारैतिर उपद्रवै उपद्रव छ। त्यसैले प्रभुका दासहरू, प्रभुद्वारा अभिषेक पाएका जनहरू यसरी ठिक ठिक कुराहरू बुझ्न, सुन्न र अरूलाई बताउन सक्छन् है। अनि एक दिन चाहिँ मैले काम गर्दा गर्दै धेरैचोटि मैले बिगारेको छु, त सबैभन्दा त एकै दिनमा यहीँ सकिजान्छ, तर मैले काम गर्दै गर्दा लुगा कपडा धोइदिँदा अनि प्रेस लगाउँदा बिगारेका कुराहरू सधैँ सम्झनामा रहिरहनेका कुराहरू छन् क्या। अनि एक दिन त त्यो प्रेस, तातो प्रेस यसरी ठड्याएर राखेको थिएँ त्यो कुर्सीमा, कुर्सी चाहिँ त्यो फोमवाला थियो, तातो प्रेस यसो लडिरहेको थियो, भाइले त्यहाँनिर बसिराख्नु थियो, म के गर्न थालेँ, फ्याट्ट लडेछ, ठ्याप्पै त्यो त तातो त चाँट कुर्सी त जलेर टाँसी गयो। त्यो के अरे त्यो के भन्छ त्यो प्रेस टाँसियो। अब टाँसिएपछि अब छक्क परेँ, अब चाहिँ मैले ठुलो भयङ्कर गाली खान्छु होला भनेर मैले अरे अरे क्या हुआ, जल गया क्या भन्नुभयो। अन्त त यस्तो भयो भाइ, ऐसा कभी कभी होता है, ऐसा कभी कभी होता है, कस्तो शान्ति। तर एकजना दिदीले चाहिँ त्यो कुर्सी जलेको देखेर धेरै गाली गर्नुभयो है। त्यो उहाँलाई विरोध गरेको चाहिँ होइन, त्यसले पनि मैले पाठ सिकेँ, त्यसले पनि सिकेँ, दुइटै। अनि त्यो गाली मात्रै होइन, त्यसले पनि अभिषेक पाएँ। त्यसो कुरा चाहिँ सिक्नुपर्छ, सिक्ने कुरा चाहिँ। अनि ढुक्कै भयो, भाइले त्यसो भन्नु, उहाँले त्यसो भन्नु, मनमा अलिअलि त आयो, तरै पनि म प्रार्थना गर्ने मौका पाएँ। त्यस विषयले मलाई प्रार्थना गर्ने घुँडामा अझै लग्यो। अनि जहिले पनि फेरि उहाँले के भन्नुहुन्थ्यो भने, यस्तो धेर नभन्नु होला, फेरि अप्ठ्यारो पनि हुन्छ। उहाँले जहिले पनि कोही मान्छे आउँदा ए यो भाइले यसरी जलाएको भनेर देखाउनु पनि हुन्थ्यो क्या घरिघरि, त्यो मलाई नै बनाउनुको लागि भनेको। वर्षैभरि जहिले पनि त्यो कुर्सी त्यहाँ हुन्जेलसम्म है, तर पनि त्यो मलाई नै भनेको मै ठिक हुनको लागि हो है। यस्ता धेरै कुराहरूद्वारा सकारात्मक कुरा, नकारात्मक कुरा, मन दुख्ने कुरा, मन उत्साहित हुने कुरा, मन निराश हुने कुराहरूद्वारा प्रभुका जनहरूसँग हामी सङ्गति गर्दै गर्दै आयौँ। अनि प्रभुले यसरी नै सहायता गर्दै गर्दै आउनुभयो। अब यहाँ थियोडोर भाइसँगको कुरा, 2003 सालमा धरानमा मिटिङ थियो। त्यो चाहिँ गड सर्भेन्ट प्रभुका फुल टाइम सेवकहरू र मण्डलीका जिम्मेवारीहरू, बाल सङ्गतिका टिचर्सहरू, दिदीबहिनी सेवकाईका अगुवाई गर्नेहरू, यस्तो सेवकाई यसपटक पोखरामा राखिएको छ। यस्तो सेवकाईमा जानको लागि तपाईँ हामी प्रेरणा पाउनुपर्छ अनि जानु पनि पर्छ। कसरी चाहिँ मण्डली सञ्चालन गर्ने हो, बाल सङ्गति कसरी सञ्चालन गर्ने है, यस प्रकारले दिदीबहिनी सेवा कसरी सञ्चालन गर्ने हो भन्ने सम्बन्धमा मण्डलीका जिम्मेवारीहरूले कसरी भूमिका निर्वाह गर्ने, सेवकहरूले फुल टाइम सेवकहरूले के गर्ने, यस्ता कुराहरूको सम्बन्धमा शिक्षा आउने छुट्टै यो मिटिङमा 2003 सालमा थियोडोर भाइजी त्यहाँ आउनुभएको।
त्योभन्दा अगाडि 94 सालमा कालिम्पोङमा युथ क्याम्पमा आउनुभएको रहेछ, तर मैले चाहिँ एकैचोटि 96 सालमा मात्रै प्रभु येशूलाई पाएको हो। एकछिन एकजना भाइ जानुहोस् त, त्यो बाहिर डुलिहिँड्ने सबैलाई बोलाउनुहोस् त, एउटै हामी तपाईँ हामी एउटै हो, एकजना जानुहोस् भाइ, तिमी जाऊ, मोनिटर गरेर सबलाई ल्याऊ। यो हुँदैन यसरी, कहिले सिक्छन् यिनीहरूले? यिनीहरू जहिले पनि त्यसो गर्ने मान्छेहरू अन्तर्गत देखा परिरहेको छ मैले देख्दाखेरि। यो हामी खुसी हुनको लागि गरेको होइन, यी बाल बच्चाहरू जवानहरू सबै खुसी हुन् भनेर व्यर्थका कुरा गरिबस्छ। एउटाले काम गरिबसेको हुन्छ, त्यहाँनिर व्यर्थका कुरा गरिबस्नु हुँदैन। पहिलेको कुरा अझै सम्झना गरौँ। हाम्रा भाइजी के अरे एकजना जेसी खान भाइजी, जेसी खान भाइजी वचन दिँदै गर्नुहुन्थ्यो अरे एल्सदाईमा। अनि वचन दिँदै गर्दा कोही मान्छेहरू निक्लेर गएर ऊ पर गफ गर्दैछ भनेदेखि वचन दिँदै गर्दा त्यहाँ थपक्क राखेर सुई सुई गरेर भाइ बाहिर यहाँ आऊ भनेर भन्नुहुँदै थियो अरे। त्यो सिकेर भनेको त होइन, तर मलाई भित्रबाटै प्रेरणा दिन्छ। तपाईँको दृष्टिमा यहाँ अहिले यो पनि भइरहेको छ, नठिक देखा पर्ला, तर परमेश्वरको दृष्टिमा यो ठिक हो। र जेसी खान भाइले त्यसरी बाहिर गफ गरिराख्ने मान्छेहरूलाई पनि भित्र आफै गएर लिएर आएर फेरि वचन सुरु गर्नुहुन्छ अरे। अनि अर्को पनि एउटा सम्झना भयो, एकजना मण्डलीका जिम्मेवारी रहेछन्, पुलपिटमा बसेर प्रार्थना गर्दै रहेछन् क्या। अनि प्रार्थना गर्दै गरेको समयमा गर्दा गर्दै उनको साइकल चाहिँ बाहिर थिएर छ, फन्ज्याङ गरेर लडेछ क्या। अब फुत्तै उठेर प्रार्थना गर्दा गर्दै उठेर गएर त्यो साइकल उठाएर राखेर आएर फेरि प्रार्थना सुरु गर्छन्। यो पनि भएकै घटना, यस्तो पनि हुनुहुन्छ मान्छेहरू है। अब तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। त्यसले अनन्तका कुराहरूको सन्दर्भमा चाहिँ हामी बोझिलो जोसिलो चाहिँ हुनैपर्छ। त्यो टाइम टेबल पनि हामीले हेर्नै पर्छ। यसै आलस्य भएर यताउता मेन्टेन गर्नु हुँदैन, समय आलस्यपनले खेर फाल्नु हुँदैन। फेरि यो त गइ त हाल्छ, सुन्ने समय त गइ त हाल्छ। त्यसैले अब उहाँ यस्तो व्यक्ति हुनुहुन्थ्यो, पुरानो नियममा नहेम्याह झैँ हुनुहुन्थ्यो। नहेम्याहले भत्किएको यरूशलेमको पर्खाल पुनर्निर्माण गरे, त्यति मात्रै बुझिराखौँ। पुरानो नियमको नहेम्याह झैँ, नयाँ नियमको पावल झैँ उहाँ हुनुहुन्थ्यो, थियोडर भाइजी। यो चाहिँ एउटा वचन पढौँ। यो त्यतिकै उहाँलाई खुसी पार्नको लागि भनेको होइन। उहाँ सँगसँगै परैबाट नजिकबाट उहाँद्वारा सुनेका वचनहरूको द्वारा देखेको कारणले गर्दा यो गवाही दिएको हो। यूहन्ना सुसमाचार 1 अध्यायको तपाईँले 29बाटै पढ्न सके हुन्छ, तर पनि 29बाट भन्दा 31बाट पढ्दा अझै राम्रो हुन्छ, 34सम्म। त अन्तिम तपाईँले 33 र 34 पद चाहिँ पढिदिनुहोस्।
अनि म उहाँलाई चिन्दथेँ, चिन्दिनथेँ,
चिन्दिनथेँ, म उहाँलाई चिन्दिनथेँ,
तर जसले मलाई पानीमा बप्तिस्मा दिन पठाउनुभयो,
जसले मलाई पानीमा बप्तिस्मा दिन पठाउनुभयो, उहाँले मलाई भन्नुभयो,
उहाँले मलाई भन्नुभयो, जसमाथि आत्माले ओर्लँदै गर्नुभएको र उहाँमाथि बस्दै गर्नुभएको तिमीले देख्नेछौ,
जसमाथि आत्माले ओर्लिँदै गर्नुभयो र उहाँमाथि बस्दै गर्नुभएको तिमीले देख्नेछौ,
उहाँ नै पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ।
उहाँ नै पवित्र आत्माले बप्तिस्मा दिने हुनुहुनेछ। अनि अझै उसले देखे, मैले देखेँ
अनि मैले देखेँ, र यहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी
यहाँ नै परमेश्वरका पुत्र हुनुहुन्छ भनी गवाही दिएको छु।
गवाही दिएको
हेर्नुहोस् है, अब बुझ्नुभयो कुरा, गवाही दिने। यहाँ चाहिँ कसले गवाही दिँदैछ? प्रभु येशूको सम्बन्धमा प्रभुका दास यूहन्ना, बप्तिस्मा दिने यूहन्ना प्रभु येशू आउनुभन्दा 6 महिना अगाडि उनी पृथ्वी तलमा आएका थिए, पठाइएका थिए, परमेश्वरद्वारा पठाइएका मानिस। ती मानिसले प्रभु येशूको सम्बन्धमा यहाँनिर चाहिँ गवाही दिइरहेका छन्। अब प्रभुका भक्तजनहरू अथवा प्रभुका भय मान्ने प्रभुका प्रियजनहरू, अभिषिक्तजनहरूको सम्बन्धमा हामीले पनि उहाँहरूलाई उहाँहरूका कार्यहरूद्वारा, उहाँहरूका व्यवहारद्वारा, उहाँहरूले गरेका वचनहरूको द्वारा देख्दै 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 आयौँ। अनि अन्तिममा उठाइने समयसम्म उहाँहरूलाई परमेश्वरका आत्माले परिचालन गरेको देख्दा यी कुराहरू हामीले गवाही दिन सक्छौँ। यो यसै प्रशंसा गरेर खुसी पार्न जस्तो खोजेको कुरा होइन। अनि उहाँ कस्तो हुनुहुन्थ्यो, म एक दुईवटा कुरा भन्दै जान्छु। उहाँ पुरानो नियममा नहेम्याह जस्तै हुनुहुन्थ्यो। नहेम्याहलाई के भएको थियो? नहेम्याहले सरल ढङ्गले परमेश्वरको काम गर्न पाउनु भएको थिएन।
होरोनी सम्बल्लत, तोबिया अनि अर्को के भन्ने, अरबी गेसम के के भन्ने मान्छेहरू उठे र यरूशलेमको पुनर्निर्माण, पर्खालको पुनर्निर्माणको सम्बन्धमा एकदमै बाधा विघ्न विरोध टिक्का टिप्पणी गर्न सुरु गरे। तर नहेम्याहले त्यो काम गरि नै रहे। 2:20 पढिदिनुहोस्, नहेम्याहको किताब 2:20मा उहाँले प्रष्टसँग भनिदिनु भयो, यो यहाँ नै लेखिएको छ, यही नै म पढिदिन्छु। उहाँले नै हामीलाई सफलता दिनुहुनेछ, हामी उठ्नेछौँ र निर्माण गर्नेछौँ। नहेम्याह 2:20। त्यो पुरै पढिदिनुहोस् त, कसैले पल्टाइहाल्नु भएको छ भने।
तब मैले तिनीहरूलाई जवाफ दिएँ र तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ।
तिनीहरूलाई भने, स्वर्गका परमेश्वर उहाँले नै हामीलाई सफलता दिनुहुनेछ।
यसकारण हामी उसका दासहरू उठ्नेछौँ।
यसकारण हामी उहाँका दासहरू उठ्नेछौँ र निर्माण गर्नेछौँ।
र निर्माण गर्नेछौँ।
उहाँ निर्माण गर्ने निर्माणकर्ताको रूपमा परमेश्वरबाट पठाइएको, परमेश्वरको आवाज सुन्ने, परमेश्वरको पवित्रतालाई कायम राख्ने, परमेश्वरको योजनालाई पुरा गर्ने, परमेश्वरको इच्छालाई खोज्ने, परमेश्वरको इच्छालाई खोजेर बुझेर यो सेवकाई पुरा गर्ने व्यक्ति हुनुहुन्थ्यो है। यो कुरा क्लियर छ। उहाँले अन्तसम्म आफ्ना कामहरू सम्हालिराख्नुभयो। प्रकाशको किताबमा एउटा वचन लेखिएको छ, जसले अन्तसम्म काम सम्हालिराख्छ, त्यो पनि पढौँ। उहाँले अन्तसम्म आफ्ना कामहरू सम्हालिराख्नुभयो है। यी वचनद्वारा नै उहाँको हामी सम्झना गर्छौँ, उहाँका कार्यहरू त्यस्तै प्रकारले भएका हामी देख्छौँ। अनि यी कुराहरू हामी भन्नलाई हिचकिचाउँदैनौँ है, किनभने पवित्र जन, धर्मी जन सधैँभरि सम्झनामा रहिरहन्छ। आउनुहोस् त प्रकाशको किताबमा जसले अन्तसम्म काम सम्हालिराख्छ है, 2 अध्यायको 36, 26 पद, 2 अध्यायको 26 पद, 2 अध्यायको 26 पद।
अनि जसले जय पाउँछ, ऊ अन्तसम्म मेरा कामहरू सम्हालिराख्छ
जसले जय पाउँछ, र अन्तसम्म मेरा कामहरू सम्हालिराख्छ,
उसलाई म जातिहरूमाथि अधिकार दिनेछु।
उसलाई म जातिहरूमाथि अधिकार दिनेछु। हामीले पनि अहिले यो काम पाइरहेको काम परमेश्वरको काम हो। परमेश्वरले हामीलाई काम गर्नको लागि दिनुभएको छ। हामी आफ्नो निजी काम गरे जस्तो नगरौँ, निजी वर्चस्वको लागि जस्तो नगरौँ, नसोचौँ पनि। अलिकति सोचियो भने पनि पापै हुन्छ त्यहाँनिर है। यो परमेश्वरको कामको जिम्मा पाएको छौँ। त्यसैले गर्दा हामीले मान्छे जस्तो हल्कासँगले चाहिँ यसो गरे झैँ गरौँ, यसो गर्दा भइगयो नि, त्यसो गर्दा भइगयो नि, यस्ता किसिमको हल्कापनाको पाप नगरौँ हामी, किनभने यहाँ हल्कापना हुनुहुन्न थियो। उहाँले कुनै पनि कुरा स्ट्रिक्टली पाएको दिनदेखि उहाँको नयाँ जन्मको विषयमा उहाँले हङकङमा यसै वर्षको सायद हङकङमा सेवा गर्दाखेरि नयाँ कुराहरूको सम्बन्धमा 12वटा सन्देशहरू बाँडचुँड गर्नुभएको छ, जसमध्ये नयाँ नयाँ हुने विषयलाई लिएर हेर म सबै कुराहरू नयाँ बनाउँछु भन्ने आधार वचन रहेछ। अनि त्यो वचनका आधारमा नयाँ हुने सम्बन्धमा नयाँ जन्मको विषयमा उहाँले बताउनु भएको छ। उहाँको आफ्नो नयाँ जन्म कस्तो थियो, कसरी उहाँ नयाँ जन्म हुनुभएको थियो, तपाईँहरू सबैले नसुन्नु भएको कारणले गर्दा म यस विषयमा अलिकति बताउँछु। नयाँ जन्म पाइसकेपछि उहाँले निरन्तर त्यो कामलाई सम्हाल्दै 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 जाने गइरहनु भयो। नयाँ जन्म कतिखेर पाउनुभयो? उहाँ 4 पुस्तादेखिको क्रिस्चियन हुनुहुन्थ्यो। तब हामी क्रिस्चियन क्रिस्चियन भन्दै सबै क्रिस्चियन, सबै मुक्ति पाएका क्रिस्चियन भन्नतिर पछि नलागौँ। यदि त्यसो लाग्दैछौँ भने हामी पनि हाँसुसमै जान्छौँ। तर मुक्ति नयाँ जन्म चाहिँ पाएकै हुनुपर्छ। नयाँ जन्म नपाइकन कोही मान्छे पनि शक्तिशाली हुँदैन, आत्मिक जीवनमा प्रफुल्लित हुन सक्दैन, दृढ विश्वास र भक्तिको साथ अगाडि बढ्न सक्दैन। ऊ जहिले पनि कि त रुपियाँ पैसाको खोजीमा हुन्छ, कि त पदको खोजीमा हुन्छ, कि त आफ्नो मान सम्मानको खोजीमा हुन्छ। यस प्रकारले नयाँ जन्म पाएको मान्छे चाहिँ परमेश्वरको महिमाको खोजीमा हुन्छ। यो कुरा थाहा पाइराख्नुहोस्, भेद राखिराख्नुहोस्। सेवा गर्ने र नगर्नेको भेद छुट्याउनको लागि परमेश्वरको भय मान्ने मान्छेले मात्रै सक्छ। सायद कहिले हो हामीले त्यो वचन पाइरहेका थियौँ। मलाकी 3 अध्यायको कति 16, 17, 18 पदतिर हेऱ्यो भने त्यहाँ तपाईँले पुरै हेर्नुहोस्, सेवा गर्ने र नगर्नेको भेद चाहिँ परमेश्वरको भय मान्नेले सत्य हो भनेर। म पहिल्यै हप्काइएको एकपल्ट, कतिखेर हप्काइएको भने सेवा निस्किनुभन्दा अगाडि मलाई गवाई दिनलाई 1.5 घन्टासम्म गवाई दिएँ। मेरो यता र उता कुदी हिँड्ने जीवनको विषयमा बताएँ। बताइसक्दाखेरि एकजना प्रभु दासले ठुला ठुला आँखा पार्नुभयो। एल्सदाईबाट आएका प्रभुका प्राचीनहरू पनि त्यहाँ हुनुहुन्थ्यो।
धरानका पनि 10-12 जना हुनुहुन्थ्यो सियोनमा। अनि त्यहाँ प्रभुदास अहिले दाजु पृथ्वी सिधै भन्दा पनि हुन्छ, किन उहाँ प्रभुले उठाइ लगिसक्नुभयो। अनि उहाँले गम्भीरताको साथमा ध्यान दिएर सुनिराख्नु भएको थियो। 1.5 घन्टा जति उहाँको बहुमूल्य समय मैले खाएँ। अनि यस्तो वरिपरि सबैलाई हेर्नु, कसैले पनि त्यहाँ काहीँ गरेन, बिचमा रोक्नु भएन मलाई। 1.5 घन्टासम्म म बोलिरहेँ मेरो गवाईको विषयमा। भाइ, तपाईँले बहुत प्रार्थना गर्नुपर्छ, औँला पनि यस्तै गरेर बहुत प्रार्थना गर्नुपर्छ तपाईँले। तपाईँको गवाई अनुसार तपाईँलाई यो पनि मन नपर्न सक्छ, यसरी ठोकुवा गरेर भनिदिनु। तर यो अरूको लागि हो भने अथवा जसको जीवनमा नयाँ काम भएको छैन त्यसको लागि हो भने यो कुरा विष भन्न सक्थ्यो। हेराइ पनि त्यस्तै यस्तो औँला ठडाएर भन्नुभएको। अनि एकजनाले उता साइडबाट भन्नुभयो, एकजना प्रभुदास, उहाँ चाहिँ अहिले जीवितै हुनुहुन्छ, उहाँको नाम नलिराख्नु, होइन होइन, प्रभुको सेवामा मान्छेलाई बोलाएको हो भने किन रोक्ने भन्नुभयो छेउबाट। तर कसैले वास्ता गरिदिनु भएन त्यो कुरा। त्यति हुँदा त्यो वचन जो प्रभुदासले भनेको वचन जो हप्काइएको वचन छ त्यो मेरो भित्र सट्टै पस्यो, खुसी आयो, आनन्द आयो, हो सत्य हो यो कुरा, यहाँ सत्य रहेछ। हरेक ठाउँमा म जहाँ जान्थेँ त्यहाँ चिप्लो घसाइ मात्रै भन्थेँ, तपाईँ जस्तो मान्छे त हामीलाई चाहिएको छ, तपाईँ जस्तो मान्छे चाहिएको छ। यी पार्टीबाजीहरू जो पनि यस संसारमा अहिले चलिरहेका छन् ती हरेक मान्छेले चिप्लाउन फुस्लाउन खोज्थे, तर त्यहाँ मैले खस्रो कुरा पाएँ। अनि प्रभु दयालु जीवित हुनुहुँदो रहेछ, सत्य कुरा पाएँ। त्यहाँदेखि मेरो हृदयमा सट्टै पस्यो, म प्रफुल्लित भएँ। त्यहाँबाट झन् उज्यालो भयो। अनि त्यहाँदेखि म त्यो चाहिँ शनिबार रातिको कुरा बुझ्नुभयो, शनिबार रात आइतबारको दिन चाहिँ अब आराधना सेवा भयो। आराधना सेवा सकेर मेरो साइकल थियो प्यारो, साइकलमा अहिले जस्तै अहिले बाइकमा डबल हालेर त सजिलो हो, त्यतिखेर साइकलमा डबल मान्छे हाल्थेँ मैले र कुद्थ्यो हामी त्यो त्यतिखेर। त्यो प्रभु पाएपछि त बिस्तारै बिस्तारै छोड्यो, तर पहिले संसारको पार्टीहरूमा कुद्दाखेरि साइकलमा पनि दुई दुईजना मान्छे कस्तो होला, कहाँ कहाँ सभामा जानलाई लिएर जाने मान्छे, त्यस्तो कुदी कुदाइ थियो त्यतिखेर पनि। अनि मेरो कुदी कुदाइ देखेर नै उहाँले त्यसरी भन्नुभयो। अनि त्यसरी भन्दाखेरि म भित्र सटेको छु अनि म डराएँ, भित्र चाहिँ डर पस्यो। अनि त्यसले मलाई जीवन प्रदान गर्यो। त्यहाँदेखि भोलिपल्ट के गर्नुभयो, आराधना सेवापछि त्यति भनिसकेपछि कस्तो प्रतिक्रिया देखाउँदो रहेछ त्यो जाँच पनि म मान्छे थिएँ, पार्टीको एक्टिभ मेम्बर नै हो, सबैले आशा राखिराखेको मान्छे, तर प्रभु पनि पाइराखेको, दुवै भइरहेको, ती पार्टीमा पनि राजीनामा दिन्छु। मेरो घरमा दाजु भाउजूहरू उतैतिर पल्टनतिरै भएको हुनाले मैले त्यहाँनिर छोटो समय 4-5 वर्षको अवधि चाहिँ मैले व्यवहार सम्हाल्नु परेको थियो, रुपियाँ पैसाको व्यवहार। बहिनीको विवाह गर्दाखेरि सानो ऋण लागेको थियो, अनि त्यो सानो ऋणको विषयमा पनि म भन्दिनँ अरू कुरा, त त्यो ऋण तिरिहाल्नुपर्छ कि भन्ने विचार भएको, तिर्न सकिएन। अब नसके कमाइ नभएको मान्छेको ऋण बढ्दै बढ्दै गएर गइगयो, कहाँ कति पुगेछ थाहा छैन, तिरेको पनि छैन, लिएको पनि छैन। त्यो तिर्नुपर्छ, त्यो साहु उताबाट आउँदै गर्दा म यताबाट भाग्ने भएको थिएँ। अब त्यस्ता कुरा पनि थुप्रै छन् जीवनमा भोगेको कुराहरू। तर त्यो बढेर 24,000 भएको रहेछ, 8,000 ऋण 24,000 भइसकेको थियो रहेछ। अनि यतापट्टि मैले चाहिँ तलब चाहिँ लिएको थिएन, प्रभुले मलाई त्यो गाउँमा काम गर्न पठाउनु भएको थियो। मैले तलब एकमुष्ट लिएको थिइनँ, कहिलेकाहीँ पेस्की मात्रै लिएको थिएँ। 2 वर्षको तलब चाहिँ त्यो ऋण तिर्न पुग्ने त्यहीँ बचत रहेछ। त्यो व्यवहारिक कुरा पनि थियो। अनि त्यहीँ मैले घुँडा टेकेँ। मैले यी कुराहरू सबै चाहिँ भनिनँ, मेरा धेरै बन्धनहरू छन्, तर प्रभुको इच्छा के रहेछ प्रार्थना गरिदिनुहोस्, म बुझ्छु त्यो कुरा चाहिँ भनेर प्रार्थना गरी मागेँ। अनि मैले चाहिँ मनमा प्रार्थना गरेँ, प्रभु यदि म सेवा गर्न आउनुपर्छ भने चाहिँ मैले यो एक हप्ताभित्र यो सबै मिलाउन सकौँ, पार्टीमा राजीनामा, हिरौकाइमा राजीनामा, यतापट्टि मेरो तिर्नुपर्ने पैसा तिर्न सकौँ, उठ्नुपर्ने पैसा उठ्न सकोस्, केही उठ्ने पनि थियो। ती सबै कुराहरू भनेर प्रार्थना मनमा गरेँ। उहाँहरूले प्रार्थना गरिदिनु भयो, म निस्केर गएँ। सोमबार बेलुकैबाट, त्यही आइतबार बेलुकैबाट मैले सुरु गरेँ। सोमबार, मङ्गलबार, बुधबारसम्ममा सबै व्यवहारहरू मिल्न सक्यो। रेउकाईको कार्यालयमा गएर त्यहाँ पनि यसो हेरेँ, एउटा क्रम पुगिसकेको छ, एउटा अध्यक्षलाई राजीनामा दिएर त्यो उसलाई अध्यक्ष हुनको लागि भनिदिएँ। त्यसो गर्दै गर्दै सबै कुरा गरिसकेपछि म चाहिँ 1998 जुन 5 तारिक फ्री भएँ। जुन 5 तारिकको दिन सेवाघर धरान सियोन प्रार्थना भवनमा मनियल प्रकाशनबाट निस्केर गएको हो है। त्यति कुरा त्यहाँ राखिराखौँ।
त्यहाँदेखि चाहिँ मेरो जीवन त्यहाँबाट तालिममा सुरु भएको हो। त जे होस्, अब मलाई 2001 सालमा कालिम्पोङ पठाइएको थियो। अनि त्यतिखेर 1 सालमा म त्यहाँबाट 6 महिनासम्म बसेपछि 6 महिनापछि फेरि प्रभुको वचन त्यस दिन मलाई एउटा दिएको थियो, तिम्रा सामु मैले खुला ढोका राखेको छु, कसैले बन्द गर्न सक्दैन भन्ने क्या। यो चाहिँ प्रकाशको किताब 8 अध्यायको एक अरे 5 अध्यायको 8 पदबाट थियो। त्यो मेरो व्यक्तिगत पाठ थियो, त्यहाँ पढिरहेको थिएँ। त्यस दिन चाहिँ हामी त्यतिखेर चाहिँ ठुलो खाल्डा खन्दै थियौँ, त्यहाँ त्यो दाजुभाइहरूको टोयलेटको लागि ठुलो खाल्डा खन्दै डोकोमा माटो ओसार्दै थियौँ। यहाँका यताका भाइहरू पनि थिए, हाम्रो याकुब भाइ थियो, मार्ता बहिनी थियो, अरूहरू पनि, उहाँहरू डोकोमा माटो बोक्थे, हामी पनि बोक्थ्यौँ। डोकोमा माटो बोकिरहेको छ, फोन आयो फोन आयो भन्ने। अनि बिहान त्यो पाठ पढेको, खुला ढोका राखेको छु भन्ने। अनि जाँदा त अब नेपालबाट फोन आयो होला, बुवा वृद्ध हुनुहुन्थ्यो, अब केही गडबडी भयो होला भन्दै डराउँदै गएर फोन उठायो। अब अनि उठाउँदा त तपाईँ धरानको कमल हो, पञ्चनाथ बडाको फोन रहेछ, धरानको कमल हो तपाईँ? हो, कमल अर्को पनि थियो नागाल्यान्डतिरको। अनि तपाईँ दानियल भाइसँग नागाल्यान्ड जानुपर्छ है, जानुहुन्छ होइन भन्नु। अब के भन्नु के भन्नु, प्रभुको इच्छा भयो भने जान्छु होला भने। अनि त्यति भनेपछि अब म सुरु गरेँ। त्यहाँदेखि जानु सुरु भने, अनि त्यहाँ जानको लागि तयारी के के मिलाउन थालिहाल्नुभयो। भरे त मलाई त त्यहाँ त कसैले नजा भन्ने कसैले जा भन्ने द्वन्द्व भइगयो मलाई। ठुलै बडै मान्छेहरू, अहिले ठुलै बडै दुवैजना हुनुहुन्न, उहाँहरू गइसक्नुभयो प्रभु घरमा। एकजनाले जानुपर्छ भन्नुहुन्छ, होइन त नजा। अब त्यस्तो हुन्छ, मान्छे हौँ हामी, मान्छेमा सबै कमजोरी हुन्छ। ती कमजोरीहरूमा पनि ठेस खानु हुँदैन, हामी ममा ठेस खानु हुँदैन, प्रभुमा पनि ठेस खानु हुँदैन। है, हामी प्रभुमा मात्रै ध्यान दिनुपर्छ। ठेस खान दिनु भएन, घुँडा टेकेँ, प्रार्थना गरेँ। अनि प्रभुले चाहिँ चुपचाप उहाँको बाटो हेर्नु असल हो भनेर अब जे हुन्छ है, अनि चुपचाप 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 मैले जाने दिन आयो, जानु पऱ्यो, गयो। 6 महिना नागाल्यान्डबाट फर्केर आएपछि सेन भाइजीलाई साथैमा लिएर 3 सालमा त्यहाँ आएर 2005 सालमा विवाह भयो। विवाह भएपछि 6 सालमा हामीलाई यहाँनिर पठाइएको थियो गाईघाटमा। यहीँ प्रभुको दास जसले चाहिँ तिमीले अझै पनि प्रार्थना गर्नुपर्छ भनेर औँलो ठड्याउनु भएको थियो, उहाँले नै यहाँको काममा प्रभुले पुरा रूपले प्रभुको सेवा प्रभुको तरिकामा गर्ने मान्छेहरू नभएसम्म त्यहाँको कामलाई सम्हालिराख्नु भनिकन भनिराखेर हामीलाई सम्झाइ बुझाइ गरेर पठाउनु भएको। तल हेब्रोन प्रार्थना हुँदाखेरि त्यहाँ 6 महिना हामी बस्यौँ। 6 महिना त्यहाँ रहेर सेवाकाई गरेर हामी त्यहाँ निस्केर पुरै गएको चाहिँ होइन, यहाँ सबै साक्षीहरू हुनुहुन्छ। अनि एकछिनको लागि गएको, तर त्यहाँ 6 वर्षपछि फेरि हामी यो ठाउँमा प्रभुले ल्याउनु भयो र यहाँसम्म हामी अहिले छौँ। प्रभुलाई धन्यवाद। अब यहाँ अङ्कलले नयाँ जन्म कसरी पाउनु भयो? नयाँ जन्म 16 वर्षको मान्छे 4 पुस्तासम्म चाहिँ उहाँको प्रोटेस्टेन्ट धर्म अथवा क्रिस्चियन धर्ममा हुनुहुन्थ्यो। अनि उहाँ गर्व गर्नुहुन्थ्यो त्यसैमा, उहाँले आफै भन्नुभएको छ, त्यही सुनेको कुरा मैले बताएको हो। अनि एक दिन चाहिँ 11 क्लास अथवा यसलाई के भन्दो रहेछ भने प्री युनिभर्सिटी अरे, प्री भनेको प्रिपेयर युनिभर्सिटी, प्रिपेयर युनिभर्सिटी 11 क्लास पढ्दै गर्दाखेरि केही जवान केटाहरू त्यो च्यापलमा भेला भएर चाहिँ यसो त्यहाँ प्रार्थना गरेर बाइबल पढ्दा रहेछ। अनि तिमीहरू के गरेको यो भन्दाखेरि हामी त्यहाँनिर प्रभुको आवाज सुनेको, प्रभुको वचन सुनेको अनि नयाँ जन्मको विषयमा पनि ध्यान गरेको, के यस्तै कुराहरू भन्दाखेरि चाहिँ उहाँलाई सोध्नुभएछ, के हो नयाँ जन्म भनेको भनेर सोध्नुभयो। 16 वर्षको उमेरमा है, याद गरिराख्नु, यहाँ 16 वर्षको को को हुनुहुन्छ हात उठाउनुहोस् त। एउटा जोस जाँगरले भरिनुपर्छ। त्यतिखेर 16 वर्षको मान्छेले नयाँ जन्मको विषयमा सोद्धाखेरि नयाँ जन्म कसरी पाइन्छ भने वचन पढेर वचन अनुसार गरेर हामी नयाँ जन्म पाउँछौँ भनेर पहिला यूहन्ना 1 अध्यायको 9 पद उनीहरूले बताइदिएछन् भाइजीलाई, त्यो एउटा भाइजीले 16 वर्षको उमेरमा। अनि कसरी नयाँ जन्म पाउँछ, यो व्यर्थको कुरा हो भनेर डिस्कस गर्न थाल्नु भएछ भाइजीले। अनि डिस्कस गर्दाखेरि नयाँ जन्म पाउँछ, तिमीलाई हामी बताइदिन्छौँ, 11 बजेसम्म चाहिँ क्लास हुँदो रहेछ, 11 बजे पछाडि तिमी यहाँ आउनु भनेर भन्दाखेरि त त्यहाँ त आएन, त्यो ठाउँमा गएर पर्खिँदा पर्खिँदा पनि आएन। जोसिलो मान्छे अब नयाँ जन्मको विषयमा नबुझी छाडिनँ, नत्र यो नयाँ जन्म भन्ने एउटा विष हालेको हो भने यसलाई तहस नहस म गरिदिन्छु भनेर चाहिँ उहाँले चाहिँ त्यसलाई उडाउनको लागि पनि त्यो नयाँ जन्मको शिक्षालाई चाहिँ झुट तुल्याउनुको लागि पनि उहाँले खोज्नु भएको रहेछ त्यहाँ। अनि त्यतिखेर त्यहाँनिर गएर पर्खिँदाखेरि आउँदै आएन। नआएपछि ती केटाहरू जहाँ जहाँ थिए कोठामा गएर सुत्न थालेका रहेछन्। कोठा कोठामा गएर नयाँ जन्मको विषयमा बताऊ भनेर ढकढक्याएर उनीहरूलाई उठाउनु भएको रहेछ। अनि उठाउँदा एउटाले निन्द्रामै भन्यो अरे, गएर आफ्नो पाप स्वीकार गर। पहिला यूहन्ना 1 अध्यायको 9 पदमा निन्द्रामै भन्यो अरे क्या एउटाले चाहिँ, गएर आफ्नो पाप स्वीकार गर। अनि त्यसो भन्दाखेरि अनि मैले त पाप त 16 वर्ष अगाडिदेखि स्वीकार गर्दै आएको छु, प्रार्थना गर्दै आएको छु, यो गर्दै आएको छु, त्यो गर्दै आएको छु, उहाँले भनिहाल्नुभयो। देख्नुभयो तपाईँले जोस उहाँको कस्तो थियो। त्यसो भनेपछि अनि जाऊ तिमी आफू गएर प्रार्थना गर। अनि एउटाले भनेछ, अर्कोले चाहिँ विश्वास त गरे, के अरे तिमीले प्रार्थना त गर्यौ तर तिमीले विश्वास गरेनौ नि त, प्रार्थना मात्रै गर्यौ विश्वास गरेनौ, विश्वास गर्नुपर्छ, पाप क्षमा भयो भनेर पनि विश्वास गर्नुपर्छ भनेर अर्कोले भनेछ। अनि अलिक चस्स लागेछ त्यसले। अनि गएर पाप मानिलिएर प्रार्थना गरेर वचन पढेर जाँदा गर्दा त त्यो वचनले भनेको कुराले त उनलाई प्रकाश भएछ। त्यहाँदेखि त उहाँलाई चाहिँ नयाँ जन्मको एउटा विश्वास आयो क्या, निश्चित उहाँले विश्वास गर्नुभयो। पहिला यूहन्ना 1 अध्यायको 9 पद अनुसार, 7 पद अनुसार प्रभु येशू ख्रीष्टको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। त्यो गरेर आएपछि, प्रार्थना गरेर आएपछि ती सुतिरहेका छन् तिनीहरू। अनि कस्तो फिलिङ भयो त तिमीहरूलाई? केही पनि फिलिङ भएन। ए भोलि आएर हामी तिमीलाई प्रार्थना गरिदिन्छौँ। अँ जरुरी छैन मलाई प्रार्थना भनेर त्यहाँदेखि नै सुरु गरिहाल्नु। मैले विश्वास गरेँ, मेरो पाप क्षमा भयो, स्ट्रङ भइहाल्नु भयो। त्यसैले तपाईँ हामीले कसरी सुन्दैछौँ, कसरी बुझ्दैछौँ, कसरी नयाँ जन्म पाउँदैछौँ? नयाँ जन्म चाहिँ त्यहाँ पो रहेछ। परमेश्वरको वचन सुन्नु, सुनेपछि आफ्नो पापलाई देख्नु, पापलाई मानिलिनु। अनि हाम्रा नयाँ जन्म दिने मातापिता चाहिँ को हुनुहुँदो रहेछ? पवित्र आत्मा र परमेश्वरको वचन। मातापिता बाबाआमा उहाँले आफै भन्नुभएको छ, परमेश्वरको वचन अनि पवित्र आत्मा। परमेश्वरको वचनले हामीभित्र भएका पवित्र आत्मालाई कायल पार्छ। तपाईँले हामीले वचन सुनेका छौँ, वचन सुनेर चाहिँ पवित्र आत्माले कायल पारेको छ, तपाईँलाई पाप देखाइदिएको छ। त्यतिखेरै मानिलिनुहोस्, तपाईँको नयाँ जन्म हुन्छ। अनि विश्वास गर्नुहोस्, हितोपदेश 28:13 अनुसार पश्चाताप गर्नुहोस्, ती पापहरू गर्न छोडिदिनुहोस्। यही नै शक्तिको कुरा हो, यही नै शक्ति हो, सामर्थ्य, बल हो। यसपटकको आधार वचन भजन 46 अध्यायको 1 पद, परमेश्वर हाम्रा शरणस्थान र बल हुनुहुन्छ, सङ्कष्टहरूमा सजिलै पाइने सहायता हुनुहुन्छ। 90 अध्यायको 2 पद, ए 92, 91 अध्यायको 2 पद पढ्नुहोस् त। जसले परमेश्वरलाई आफ्नो शरणस्थान बनाउँछ ऊ कहिले पनि डगमगाउनेवाला छैन, डगमगाउनेवाला छैन।
म परमप्रभुको विषयमा भन्नेछु।
म परमप्रभुको विषयमा भन्नेछु।
उहाँ मेरो शरणस्थान र मेरो किल्ला हुनुहुन्छ।
उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ।
मेरा परमेश्वर, उहाँमै म भरोसा राख्नेछु।
मेरा परमेश्वर, उहाँकै म भरोसा राख्नेछु।
निश्चय उहाँले नै तिमीलाई चरा मार्नेहरूको पासोबाट र
चरा मार्नेको पासोबाट अनि
विनाशकारी महामारीबाट छुटाउनुहुनेछ।
छुटाउनुहुनेछ। यी वचन विश्वासयोग्य र हर प्रकारले ग्रहणयोग्य वचनहरू। हरेक पापीहरूलाई मुक्ति दिनका लागि प्रभु येशू संसारमा आउनुभएको हो। त्यसले गर्दा हरेक पापी मानिसले आफ्नो पापलाई मानिलिएर गर्न छोड्ने सङ्कल्प गर्ने बित्तिकै उसको भित्री मनुष्यत्व जाग्छ, जिउँदो हुन्छ, ऊ जिउँदो पारिँदछ। ऊ मारी गाडी बौरी उठेको प्रभु येशू सँगसँगै बौरी उठेको हुँदछ। अनि बौरी उठेको व्यक्ति आँटी हुन्छ, ऊ धर्मी जन हो, ऊ पवित्र जन हो। त्यसैले उहाँ एउटा पवित्र जन हुनुहुन्थ्यो, उहाँ एउटा अभिषिक्त जन हुनुहुन्थ्यो। उहाँले कहिले पनि मानिसबाट आदर ग्रहण गर्नु भएन, मानिसबाट चाहिँ लोलोपोतो ग्रहण गर्नु भएन। उहाँको अगाडि कसैले पनि लोलोपोतोका कुराहरू लिएर आउन सक्दैनथे। याद गर्नुभएको छ, उहाँले लिएर आउन सक्दैन। उहाँले ठ्याक्क यसो हेर्ने बित्तिकै, सुन्ने बित्तिकै थाहा पाइहाल्नुहुन्थ्यो। अनि नो पनि भनिहाल्नुहुन्थ्यो। कोही आउँदैछ प्रार्थना गर्नुहुन्थ्यो, कोही आउँदैछ केही कामको लागि आउँदैछ, त्यहाँ ढोकामा गएर यसो सूचना दिनुपर्ने। अनि उहाँले एकछिन प्रार्थना गरेपछि नो, भेट्न पाइँदैन थियो। फेरि अब कुनै बेला चाहिँ ठक्कै तुरुन्तै तुरुन्तै जानुपर्ने, फेरि उहाँको टाइम टेबल त्यस्तो खालको हुने। ठिक टाइममा गएपछि फेरि उहाँ गएर त्यो लोलोपोतो केटाकेटी धेरै कुरा नगर्ने, अनि स्याल we pray अथवा आउनुहोस् प्रार्थना गरौँ भन्ने टप्प घुँडा टेकिहाल्ने, हात मिलाउनु हात मिलाउने। फुल टाइम सेवकहरू हो भनेदेखि अनि विधवाहरू हो भनेदेखि उनीहरूलाई केही यसो खुसुक्क हातमा दिइहाल्ने, उहाँको गिफ्ट, उहाँको दान दिने प्रवृत्ति।
16 वर्षको उमेरदेखि प्रभु यीशुलाई नयाँ नयाँ जन्म दिने मातापिताको रूपमा पवित्र आत्मा र परमेश्वरको वचनमा भरोसा राख्ने मान्छे हुनुहुन्थ्यो। वचन उहाँको जीवन थियो। वचनमै उहाँ भरोसा राख्नुहुन्थ्यो, वचन पढि नै राख्नुहुन्थ्यो। हरेक उहाँ कहाँ जाने मान्छेलाई उहाँलाई मैले अझै बिचमा एकपटक 2022 साल, 21 साल या 22 साल, म अहिले यसै भन्न सकिनँ, तर जे होस् म त्यतिखेर चेन्नई गएको थिएँ। चेन्नईबाट उता चेन्नईसम्म गएर चेन्नईबाट फेरि काराइकुडी भन्ने ठाउँसम्म अर्को प्लेनमा जानु पऱ्यो। त्यहाँनिर चाहिँ एकजना ब्रदर जोन भन्ने व्यक्ति हुनुहुन्छ। ब्रदर जोनको घरमा एउटा मण्डली रहेछ, उहाँकै घरमा नै सेवा घर रहेछ भनौँ न। अनि उहाँ चाहिँ युकेमा बस्नुहुँदो रहेछ। उहाँले नेपालका फुल टाइम सेवकहरूमध्ये कसै कसैलाई बोलाइदिनुहोस् न, मेरो घरमा सेवा भएको बेला उहाँलाई म स्पोन्सर गरेर बोलाउँछु, नेपालका सेवकहरूलाई पनि सहभागी गराउँ भन्नुभएको हुनाले यता नेपालबाट 4जना फुल टाइम सेवकहरूलाई बोलाउनु भएको थियो। त्यसमध्ये 3जना चाहिँ हामी त्यहाँ पुगेका थियौँ। त्यहाँ पुग्दाखेरि थियोडोर भाइजीलाई मैले भेटाएँ। अनि भेट्दाखेरि मैले भने, मेरो निम्ति र मेरो भविष्यको सेवकाईको क्षेत्रमा प्रार्थना गरिदिनुहोस् भनेर मैले भने। उहाँले कडासँग भन्नुभयो है, कडासँग, दिनमा 10 अध्याय वचन बाइबल पढ्नु, प्रार्थना गर्नु, प्रभु सब थोक ठिक गर्नुहुन्छ भनेर एकदम कडासँग भन्नुभयो। प्रार्थना गरिदिनु भयो। अनि कहिले पनि भेट्दाखेरि कहिल्यै खाली हात पार्नु भएन। जस्तै सुकै ठाउँमा जहाँ पनि खाली हात पार्नुहुन्न। यति धेरै उहाँको योजना, उहाँको विचार। उहाँसँग पैसा पनि थियो, प्रभुले दिएको पैसा थियो। कस्तो पैसा भन्दाखेरि उहाँ एकैचोटि हामी जस्तो थपक्कै निस्किजानुभएको सेवामा होइन, तर एकदम परमेश्वरको वचनको भक्ति गर्ने मान्छे। उहाँले जब चाहिँ सुरु गर्नुभयो 16 वर्षको उमेरमा उद्धार पाइसकेपछि उहाँले कलेज पढ्नुभयो। कलेज पढ्दा पढ्दै पढ्न थालेपछि उहाँ एकदम फर्स्ट फर्स्ट आउन थाल्नुभयो। म्याथमेटिक्स टिचर हुनुभयो। टिचर पद भनेको सबभन्दा घृणा गरेको पद उहाँको रहेछ। अनि त्यही काम पाउनुभयो। प्रभु पाएको मान्छे भएको हुनाले जे कुरा घृणा गरेको छ त्यही कुरालाई पनि एक्सेप्ट गर्नुभयो। टिचर काम गर्नुभयो त्यहीँबाट। अनि टिचर काम गर्दै गर्दै डिग्री हासिल गर्दै जाँदाखेरि त उहाँलाई त दुबईमा टिचर काम मिल्यो। अनि टिचर काम त्यहाँनिर अर्को यसो सहकर्मी जस्तै के सहायक शिक्षकहरू के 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 हुँदै हुँदै गरेर चाहिँ हेडमास्टरको काम जिम्मा लाग्यो दुबईमा। एउटा प्राइभेट स्कुलमा हेडमास्टरसम्म काम गरेर 49 वर्षको उमेरमा, 49 वर्षको उमेरमा चाहिँ उहाँले कलिङ पाउनुभयो। 28 वर्षको उमेरमा उहाँको विवाह भएको। ब्रदर बख्तसिंहले एउटा त्यस्तै सरल मनकी एउटा गाउँकी स्त्री विवाह गरिदिनु भयो। तर ऊ पनि सेवा गर्न एक्टिभ खालकी रहेछन्, भक्ति गर्ने स्त्री रहेछन्। उहाँले परमेश्वरका जनहरूले चाहिँ विवाहमा मिलाइदिनुहुन्थ्यो, स्वभाव मिलाएर, यिनीहरूको स्वभाव मिलाएर, स्वभाव मिलाएर चाहिँ विवाह गरिदिनु भएको हुनाले विवाह पश्चात उनका 4 छोरीहरू जन्मे अनि 2 छोराहरू जन्मे। ती 4 छोरा र 2 छोरीलाई ईश्वरीय अनुशासनमा उहाँले पालन पोषण गर्नुभयो। अनि यो कुराको सन्दर्भमा उहाँले तलरा एबेनेजरमा अन्तिम दिनमा भन्नुभयो, विवाहको सम्बन्धमा पनि सबै कुरा समेट्नु भएको पवित्र आत्माले सारांशमा समेट्नु भएको थियो। तपाईँले युट्युबमा हेर्नुभयो भने त्यो सब देख्नुहुन्छ, सुन्नुहुन्छ। उहाँले विवाह सम्बन्धी उहाँले जीवनमा अग्लो, गोरी, सुन्दरी, अग्लो श्रीमती पाउन चाहेको थियो अरे मनमा चाहिँ। अनि अलिअलि मनमा गुनासो पनि आयो अरे, हो जी, तर काली केटी चाहिँ उसलाई दिलाइदिएको कारणले गर्दाखेरि अरू पनि त छन् नि, अग्लाहरू पनि छन्, सुन्दरहरू पनि त छन् नि भन्ने विचार पनि उहाँकोमा आएको अरे, अस्ति भर्खरै भन्नुभएको कुरा। अनि तर प्रभुको आत्माले सम्हाल्यो, प्रभुको इच्छै यही हो, प्रभुले मलाई दिनुभएको भाग हो भनिकन उहाँहरू दुई मिलेर सेवा गर्दै जाँदा हुँदै उहाँको श्रीमतीले पुरा सेवामा उहाँलाई समर्थन र शक्ति दिनुभयो। अनि श्रीमतीले शक्ति दिएको, समर्थन गरेको कारणले गर्दा छोराछोरीहरूलाई पनि उहाँले एकदमै ईश्वरीय अनुसार पालन पोषण गरेर सबैजनाले प्रभु पाएका छन्। अनि दुई छोरीहरूमध्ये, ए, चार छोरीहरूमध्ये एक छोरी चाहिँ एस्तर हुनुहुन्छ। एस्तरको चाहिँ विवाह भएको छैन। तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। उहाँ पनि करिब करिब 30 वर्ष त नाघिसक्नु भएको हो, डिग्री हासिल गरेको। अस्ति तपाईँले युट्युबहरूमा हेर्नुभयो होला बोलेको पनि, उहाँको छोरी पनि बोल्नुभयो अनि अर्को छोरी पनि बोल्नुभयो। उहाँ थियोडोर भाइलाई अन्तिम दिनमा यो चिन्ता थियो कि मेरो छोरीको अपरेसन हुनेवाला छ अनि म गएर त्यहाँ प्रार्थना गरिदिनुपर्छ, छिटै म पुग्नुपर्छ भनेर पुग्ने दिनमा उहाँले भनिरहनु भएकै थियो। तर ती अपरेसन भएको छोरी पनि आइन् अनि त्यहाँनिर हामीले देख्न पायौँ।
अनि त्यहाँ धेरै जग्गाबाट है, यसबाट म यहीँ थिएँ, तर परमेश्वरको योजना हुँदो रहेछ, परमेश्वरको प्रेरणा हुँदो रहेछ, परमेश्वरले गर्नुभएको कार्य हुँदो रहेछ। मेरो असम्भव थियो म त्यहाँ जानको लागि, तर यहाँ थिएँ म। यहाँ पनि तल बजारमा थिएँ। त्यतिखेर रेखा बहिनी यता आउनु भएपछि उहाँले छट्ट भन्ने बित्तिकै मैले धरानमा फोन गरेँ, अनि दाजु बर्नबसलाई पनि फोन गरेँ। फोन गर्दाखेरि अब हामी यहाँनिर बाकस बनाएर बाकसमा शव हालेर बागडोग्रासम्म पठाउन लागेका छौँ भन्दाखेरि बागडोग्रा जानुभन्दा अगाडि त म त्यहाँ पुग्नुपर्छ भनेर म यहाँबाट प्रार्थना गरेर हिँडेँ। म बेलटार पनि पसौँ पसौँ कि भनेर त्यहाँ विवाह थियो, अहँ हुँदैन, सुइँ सुइँ पर प्रार्थना गरेर गएँ। अनि त्यहाँ पुगेँ। पुग्ने बित्तिकै त्यो हुनुभन्दा अगाडि पुगेँ म। त्यो के भन्छ, पोस्टमार्टम गर्नुभन्दा अगाडि, पोस्टमार्टम गर्दा पुगेको भए म देख्न भेट्न नै पाउने थिएन। तर उहाँ गइ त सक्नुभएको थियो, तत्कालै जानुभएको, धेरै मिनट लागेन। गाडीमा चढेर ठक्क बस्ने बित्तिकै उहाँ चाहिँ थपक्कै जानुभयो। 9वटा सन्देश, 5 दिनमा 9वटा सन्देश बोल्नुभयो। बोलेका कुराहरू एकदमै मार्मिक छन्, तपाईँले खोजी खोजी पढ्नुहोस्। ती कुराले तपाईँलाई अभिषेक गर्छ, तपाईँले आत्मामा अभिषेक पाउनुहुन्छ अनि ती कुराहरूले एकदमै प्रेरणा दिन्छ है। ती सन्देशपछि उहाँ सोमबारको दिन सुत्नुभएको हो। अनि त्यहाँ पुगेपछि, धरानमा पुगेपछि ठक्कै प्रार्थना गऱ्यौँ। हामी प्रार्थना गरिसक्दा सक्दै चाहिँ टक्कै डक्टर पनि आयो। अनि त्यहाँबाट ठक्क सुरु गरिहाल्यो पोस्टमार्टम गर्नको लागि, अब उता लाने तयारी। अनि त्यस पछाडि मलाई बाहिर आएँ, प्रार्थना गरेँ। म धेरैजनासँग कोहीसँग पनि धेरै बोलिनँ, मलाई बोल्ने हिम्मत पनि भएन। मलाई एक प्रकारले खुसी लागेको थियो, यो महिमित प्रभुको भक्तजनको मृत्यु अनमोल देखेर, अद्भुत देखेर एक प्रकारको खुसीले मेरो ठाउँ छोडिरहेको थियो, सीमा थिएन। मैले बाइक हकाई यहाँबाट अरू बेला 70, 75, 60 जस्तो हुन्थ्यो, त्यस दिन 85 90, 85 90मा म गएँ। केही झैँ लागेन, मलाई आनन्द लागिरह्यो। उहाँ पुगेर टक्कै त्यति भएपछि मैले प्रार्थना गरेँ, भने यता पनि दाजुलाई पनि भने, अब म बागडोग्रासम्म चाहिँ जाँदैछु, त्यहाँ पछाडि चाहिँ के हुन्छ प्रभुको हातमा छ, त्यो प्रभुको इच्छामा छ भन्दै म त्यहाँबाट गएँ। अनि उहाँ पुगेपछि मैले मरियमलाई फोन गरेँ, म बागडोग्रासम्म भाइजीलाई पुर्याएर म आउँदैछु है, त्यहाँ मात्रै जाने तपाईँ भन्ने क्या। त्यो चाहिँ प्रेरणादायक शब्द क्या, त्यहाँ मात्रै जाने, त्यहाँ पुगेपछि उता जानु पर्दैन र भनेको हो क्या। त्यस्तो भएर म त्यो पसेँ क्या मेरो मनमा, अरे हो जानुपर्छ। अनि त्यहाँ पुगेपछि त अनि मैले प्रार्थना गरेँ, अब म कोही सिनियर प्रभुको दासहरूले मलाई जे भन्नुहुन्छ म त्यही गर्छु। यता दाजुलाई पनि मैले फोन गरेँ, के हुन्छ थाहा छैन, तर प्रार्थना गरिदिनुहोस्, प्रभुको इच्छा जे छ। अनि एकजना सिनियर प्रभुको दासलाई भने, अनि जानुपर्छ जानुपर्छ, हामी पनि पठाउँछौँ यहाँबाट मान्छे पठाउँछौँ, हामी पनि। अब उहाँ सामा आन्टी पनि जानु तयार हुनुभयो, सामा अङ्कलले नै भन्नुभयो जानुपर्छ, यो राम्रो कुरा हो भनेपछि मलाई सामा अङ्कलले त्यति भन्ने बित्तिकै मेरो भित्र हृदयमा बल पस्यो। अनि मैले धरानमा पनि सियोनमा पनि फोन गर्ने यत्न गरेँ, अँ यहाँ लाग्दै लागेन, तर पनि टिकट तुरुन्त गरिहाल्नुपर्ने। अनि त्यही पनि ठिकै छ, धरानमा थाहा छ, म भरे गर्छु भनेर मैले टिकटको लागि चाहिँ भने प्रभुको इच्छा थाहा गरौँ, यो टिकट भयो भने भयो, यो टिकट पाइयो भने पाइयो, पाइएन भने फेरि यत्न गरेर चाहिँ नखोज्ने, यो चाहिँ प्रभुको इच्छा रहेनछ भन्ने कुरो थाहा पाउनुपर्छ भनेर मैले टिकटको लागि भनेर मेरो नागरिकता पनि दिइहालेँ। दिएपछि अनि तपाईँको छ कि छैन टिकट सकिन लागेको छ भन्दै थियो। अनि प्रार्थना गरेँ उता कुनामा गएर प्रभु, एउटा भाइले भन्यो, होइन अङ्कल नभए पर्सि जानु न, पर्सि जाँदा पनि पुगिन्छ, अलिक सस्तो पर्छ नि त अङ्कल। होइन होइन, जे छ यही टिकट भयो भने प्रभुको इच्छा रहेछ भने पुगिन्छ, भएन भने जानु पर्दैन भनेर म कुनामा प्रार्थना गरेँ बसेँ। अनि टक्कै एकछिनपछि खाना खाँदै गर्दा कमल दाजु तपाईँको टिकट भयो भन्यो। अनि हो, धन्यवाद दिएँ प्रभुलाई। मसँग पैसा पनि थिएन, खासै पैसा मसँग थिएन, 2-3 हजार रुपियाँ मात्रै मसँग थियो। प्रभु विश्वासयोग्य हुनुहुन्छ। अनि त्यहाँदेखि गएँ, पुगेँ। उहाँ पुगेपछि थियोडो भाइजीको नाममा एउटा लिफा आयो, अचम्म लाग्छ। थियोडो भाइजीको फुल टाइम सेवक हो, फुल टाइम सेवक भन्दा एउटा राति मान्छे आयो, यो प्रभुको महिमाको लागि भन्यो। फिर्ता आउने जति टिकटको पैसा त्यहाँ थियो। प्रभु विश्वासयोग्य हुनुहुन्छ।
जाँदाको सम्बन्धमा एउटा भाइले अचम्म लाग्छ, एउटा भाइ हो जुन भाइलाई हामीले काखमा खेलाएको भाइ हो, त्यो भाइ कुदेर आयो, अँगालो मार्यो मेरो गोजीमा हात। यसो हेरेको त आधा टिकटको पैसा पो त्यहाँ रहेछ। प्रभु कति विश्वास। हामीले कसैलाई हात फैलाउनु पर्दैन, कसैलाई भन्नु पर्दैन, यो प्रभुको महिमाको निम्ति। प्रभु महान हुनुहुन्छ र हामीले प्रभुको पक्षमा चाहिँ, सत्यको पक्षमा चाहिँ लडिरहनु नै पर्छ। भौतिक कुराहरूको सम्बन्धमा चिन्ता गर्नु पर्दैन, प्रभुले तयारी गर्नुहुन्छ, गरिरहनु भएको छ। तपाईँको आफ्नो आँखा अगाडि देखिराख्नु भएको छ, यहीँ पनि हेरिराख्नु भएको छ। कसैले मानवीय योजना बनाएर यो गरिरहेको होइन, यो प्रभुको योजनामा हो। त्यसले गर्दा प्रभुलाई महिमा दिउँ, आदर दिउँ, भक्ति प्रशंसा गरौँ। अनि त्यहाँ चाहिँ धेरै जग्गाका मानिसहरू फटाफट फटाफट आइरहेको देखियो है। युकेबाट दानियल खत्री दाजु, देवदास, पिटर हल्ट पनि आइपुग्नु भएको थियो। अनि हङकङबाट हाम्रो आमोस भाइ, तर उहाँको चाहिँ भिसाको कारणले गर्दा दफन हेर्नु चाहिँ पाउनु भएन र उहाँ च्यानमा गएर फोटो खिच्नुभयो। पछि एउटा ऊ पठाउनु भएको छ भाइ आमोसले पनि। अनि बहिनी टङ्कमाया चाहिँ अघिल्लो दिन आइपुग्नु भयो हङकङबाट। अनि हाम्रो अमेरिकाबाट पनि कोही आउनुभएको थियो, तर मैले नाम भन्न सकिनँ। तर जापानबाट हाम्रो बोज ब्रदर धरानकै हुनुहुन्छ, उहाँ आउनुभएको थियो। श्रीलङ्काबाट नेभिल सुन्दर आउनुभयो, ठ्याक्कै आउनुभयो। आधी घन्टा भनेको त एक घन्टै उहाँ म्यासेज दिन पाउनुभयो। एक घन्टासम्म म्यासेज भन्दा पनि गवाई, थियोडोर भाइजीसँग सेवा गरेको सन्दर्भमा गवाई दिन पाउनुभयो। अनि उहाँले त्यति गरेर फेरि उहाँ चाहिँ जाइहाल्नुपर्ने, अस्ट्रेलिया गइहाल्नुपर्ने रहेछ। कति मिठो टाइम उहाँलाई दिएको प्रभुले। अनि त्यस पछाडि सिङ्गापुरबाट यशैया तिमोथी आउनुभयो, उहाँले पनि ठक्क छोटकरीमा दिनुभयो र उहाँ पनि सायद जानुभयो। त्यहाँ पछाडि मैले भेट्न सकिनँ। अनि एल्साइबाट राजन दाजु लगायत अरुण भाइ पुग्नुभयो। अरुण भाइले चाहिँ म बोलेकोमा अनुवाद गरिदिनु भयो। मलाई जाने बित्तिकै तपाईँले सुरुवात गरिदिनुहोस्, थियोडोर भाइजीको गवाई दिनको लागि तपाईँ ओपनिङ गरिदिनुहोस् भनेर भने बुधबारको दिन 7 बजीतिरै। अनि मैले भने म त नेपालीमा मात्रै बोल्छु, हिन्दीमा बोलिदिनुहोस् न भने। अब हिन्दीमा बोल्दा बोल्न त सकिन्छ, तर बोल्न त रोकिँदैन हिन्दीमा पनि, म बोलेको छु एक दुईपटक, तर हाँसो उठ्थ्यो पनि हुनसक्छ बिचमा। अनि मलाई मन लागेन, बोल्दाखेरि क्लियर बोल्नुपर्छ। र पनि पछि इङ्ग्लिसबाट चाहिँ अरुण भाइले अनुवाद गरिदिनु भयो। त कालिम्पोङमा बेलुका आइपुग्नु भएको थियो, बेलुका साँझमा आएको थियो, बेलुका आउनुभयो अरुण भाइ, अनि उहाँले अनुवाद गरिदिनु भयो। अरुण भाइ त अघिल्लै दिन सँगै गएको हामीसँगै, तर उनीहरू रातभरि उनीहरू चाहिँ हिँडेको हो। अनि निन्द्रा लागेकोले सुतेका थिए, भरे आएर अरुण भाइले गरिदिनु भयो। अनि दार्जिलिङबाट चाहिँ सामा आन्टी भनेको रुथ आन्टी अनि दिदी सुनन्दा बस्नेत हुनुहुन्थ्यो। अनि भाइहरू अरू भाइहरू पनि थिए। अनि गान्तोकबाट जोनी लिङदोङ, अर्पण भाइ अनि स्टेफन भाइ, यी फुल टाइम सेवक भाइहरू हुन्, दाजुहरू हुन्, उहाँहरू आउनुभएको थियो। माउन्ट गिबोन गेजिङबाट भाइ केफास भाइ फुल टाइम सेवक भाइ हो, उनी पनि आइपुगे। बेङ्गलोरबाट हाम्रो मार्था बहिनी लगायत धेरैजना बेङ्गलोर नजिकै पर्छ, 6 घन्टाको वरपर, उहाँहरू थुप्रैजना बेङ्गलोरबाट आएका थिए। तर मार्था बहिनी त्यतिखेरै फेरि 5 बजीतिर गइहाल्नुभयो, दफन सकेर दफनकै दिन आउनुभएको। अनि सम्पूर्ण दक्षिण भारतबाट पूर्ण समय सेवकहरू सेतै सेतो सेतै सेतो कपडा लगाएका मान्छेहरू धेरै थिए त्यहाँनिर। परमेश्वरको उपस्थितिको माहौल त्यहाँनिर देखा परिरहेको थियो। अनि त्यहाँ झन्डै धेरै नै मान्छेहरू हुनुहुन्थ्यो। अनि विश्वासीजनहरू, पवित्रजनहरू, मण्डलीका जिम्मेवारीहरू, सेवकहरू प्रशस्तै मात्रामा हुनुहुन्थ्यो। उहाँहरू साथमा मिलिकन यो दफनको सेवकाई चाहिँ बुधबार बिहान 7 बजीदेखि लगातार सेवा भएको। हुन त मङ्गलबार पनि भयो प्रार्थना सेवाहरू। उहाँ चाहिँ प्लेनमा लगिँदै थियो मङ्गलबारको दिन राति 1 बजे एयरपोर्टमा पुगेको, अनि फिल्डमा पुगेको चाहिँ ठक्कै उहाँ 3 बजे राति पुग्नु भएको उहाँ यवासम्म मद्रासमा चाहिँ, जहाँ चाहिँ ब्रदर भाइ भगतसिंहले 1941 सालमा त्यहाँबाट चाहिँ सेवा सुरु गर्नुभएको, ब्रदर भगतसिंहद्वारा त्यो ठाउँमा सेवा सुरु भएको ठाउँ हो। त्यहाँ ठुलो कम्पाउन्ड छ, तपाईँहरूले देख्नु पनि भयो होला फोटोमा। अनि त्यहाँ धेरै प्रकारका त्यो एउटा आनन्ददायक वातावरणहरू पनि छन् भित्र। ती सबै कुरा भन्ने अब समय छैन। अब खास कुरा चाहिँ के छ भनेदेखि त्यहाँबाट फेरि पछि गएर ब्रदर भगतसिंहले चाहिँ हेब्रोन हैदराबादलाई केन्द्र बनाएर सेवा गर्नुभयो र विश्वव्यापी रूपमा यो खाँटी शिक्षा अन्तर्गत एउटै मण्डली, विश्वव्यापी मण्डली, मत्ती 16:18 अनुसारको मण्डली सारा विश्वव्यापी रूपमा काम भइरहेको छ।
अब प्रभुको अभिषिक्त जनहरू, प्रभुको दासहरू उठाइ लगिँदैछन्। कसैले पनि यसको विषयमा वास्ता गर्दैन, उहाँहरू आउनेवाला विपत्तिबाट उठाइ लगिनु भएको हो। तर यहाँ थोरै रहेका जनहरू मध्ये पनि तपाईँ हामी मध्ये अब उहाँले अभिषेक दिएर उहाँको सेवा कायम राख्नको लागि, उहाँको सेवा गर्नको लागि प्रेरणा दिएर उहाँले आफ्नो काम गरि नै रहनुहुन्छ। हताश हुने कुरा, निराश हुने कुरा छैन कि उहाँले आफ्नो अभिषिक्त जनलाई कहिले पनि डग्न दिनुहुने छैन। उहाँको अभिषिक्त जन भनेको यसो एक दुईजना देखिएकाहरू मात्रै छैनन्, तर एउटा एकदमै एकदमै नपत्याइएकाहरू, पाप र अधर्मले ग्रसित भएकाहरू, गल्ली डुलुवाहरूलाई पनि परमेश्वरले नयाँ जन्म दिएर ल्याएर प्रभुको मण्डलीमा थपेर अभिषेक गरेर उसलाई जोसिलो जाँगरिलो बनाएर उहाँको काममा लगाउन सक्नुहुन्छ। उहाँ त्यति महान परमेश्वर भएको परमेश्वर, हिजो हुनुहुने, आज हुनुहुने, भोलि हुनुहुने परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीले अलिकति समय यो लियौँ है। अनि परमेश्वरलाई धन्यवाद होस्, यी जग्गाका प्रियजनहरूसँग हाम्रो भेटघाट छोटकरीमा भयो। अनि उहाँले दिनुभएको आइतबारको सन्देशलाई म थोरै सम्झना गर्छु। हामी हरेक पनि आयु सीमा अवधि ठहराएका व्यक्तिहरू छौँ। हामी कुन समय कसरी उठाइनुपर्छ, हाम्रो पनि मृत्यु त्यही धर्मीजनको जस्तै मृत्यु होस्, अनमोल होस् भनेर हामीले गन्ती 23 अध्यायको कति पद? 10 पद होइन कि कति पदमा छ? गन्ती 23 अध्यायको 10 पद हुनसक्छ। त्यस्तै मृत्यु होस् भन्ने चाहना हामीले पनि राख्नुपर्छ। त्यस्तो हुनलाई के हुनुपर्छ? मनमा केही प्रकारको कपट अभिमान हुनुहुँदैन, कुनै प्रकारको पाप र अधर्म हुनुहुँदैन, सबै प्रकारका परिस्थितिमा सकारात्मक विचार, ईश्वरीय विचार, ईश्वरीय आत्मा हुनुपर्छ। आत्मसंयम साथ हामी अघि बढ्दै जानुपर्छ। यो संसारका थोकहरू केही पनि हामीले लिएर आएको होइन, केही पनि लिएर जाँदैनौँ पनि। यस संसारका धन दौलत मान इज्जत पदवीहरूको चाहिँ लोभ डाह ईर्ष्या कपट अभिमानमा लाग्ने मान्छे कहिले पनि परमेश्वरलाई चिन्न पनि सक्दैन। त्यसले गर्दाखेरि आज तपाईँ हामी होसियारी हौँ, प्रभुलाई महिमा दिउँ, आदर दिउँ, पूर्ण रूपले पश्चाताप गरौँ र मानिलिएर गर्न छोडौँ सबै प्रकारका पाप र अधर्महरू। त्यसैमा नै शक्ति र सामर्थ्य छ, शक्ति र सामर्थ्य छ। अब आधार वचन अनुसार दुईटा पदहरू पढ्छौँ। त्यो पद चाहिँ यशैयाको किताब सधैँ पढिराखेको हो। फर्की आउँदा र विश्राम लिँदा तिमीहरूको उद्धार हुनेछ, मौन बसेर भरोसा राख्दा शक्ति बल हुनेछ। यशैया 30 अध्यायको 15 पद हो। यशैया 30 अध्यायको 15 पद। अनि यो शक्ति बल, यो आत्मिकी बल, यो आत्मसंयम धारण गर्ने बल चाहिँ फर्केर आउँदा र विश्राम लिँदा पाइनेछ, मौन बसेर भरोसा राख्दा पाइनेछ। पढ्नुहोस् त।
किनभने इस्राएलको पवित्र जन प्रभु यहोवा यसो भन्नुहुन्छ, फर्केर आउनु र विश्राम लिनुमा तिमीहरूको उद्धार हुनेछ, शान्त रहनु र भरोसा राख्नुमा तिमीहरूको शक्ति बल हुनेछ।
यसो भन्नुहुन्छ, उद्धार हुनेछ, शान्त रहनु। यही प्रभुको दासले कहिले आर्गुमेन्ट गर्नु भएन भन्ने उहाँले भन्नुहुन्छ। आफूभन्दा ठुलाहरूलाई पनि सानाहरूलाई पनि कहिल्यै पनि तर्क गर्नु भएन। जे परमेश्वरको वचन अनुसार छ त्यही कुरो मात्रै उहाँले दिनुभयो, धेरै बोल्नु भएन। ठिकसँगले उहाँ फर्केर आएको व्यक्ति हुनुहुन्थ्यो, उहाँ मौन बसेर भरोसा राख्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई कैयौँ मान्छेहरूले खेदो गरे, सताए, अनेकौँ गरे। म जुन ठाउँमा पुगेँ त्यो ठाउँबाट पनि मैले पत्ता लगाएँ, प्रभुले पत्ता लगाउन दिनुभयो। प्रभुको दास पावल थरथराउँदै काम्दै कोरिन्थीको मण्डलीमा बसे झैँ उहाँ त्यहाँ बस्नु, थरथराउँदै काम्दै बस्नुभयो। हामी कहाँ आएर कति मानिसहरूले के के भने भने ती भनेका कुराहरू भन्दैन। यस्ता यस्ता मान्छेहरू होइन्छ मण्डलीमा, अगाडिबाट ठिक्क पार्ने, पछाडिबाट चाहिँ कैँची मार्ने। यस्ता मान्छेहरूको सामु पनि उहाँ चुप गरेर भरोसा राखेर चाहिँ जीवन जिउनु भयो र दौड पुरा गरिसकेर अन्तसम्म काम सम्हालेर जानुभयो। उहाँ हाम्रा नमुना हुनुहुन्छ। उहाँले टेकेको पाइला चाहिँ हाम्रो लागि नमुना हो, बाह्य खोक्रो प्रशंसा गरेको होइन। त्यसैले गर्दा त्यो अनुसार गर्नको लागि हामीले पनि प्रभुबाट प्रेरणा पाऊँ। हामी के गरिरहेका छौँ, कसरी सोचिरहेका छौँ, कसरी विश्वास गरिरहेका छौँ, अब हामीलाई परमेश्वरले सहायता गरेका हुन्। हाम्रा बालकहरूमध्ये कतिलाई परमेश्वरले पवित्र आत्माको अभिषेक दिएर चलाउन सक्नुहुन्छ, जवानहरूमध्ये कतिलाई पवित्र आत्माको अभिषेक दिएर चलाउन सक्नुहुन्छ, दिदीबहिनीहरूमध्ये चलाउन सक्नुहुन्छ। तर हामी चाहिँ पुरा फर्किएको चाहिँ हुनुपर्छ, मौन बसेर भरोसा राखेको चाहिँ हुनुपर्छ।
त्यसैले प्रभुको दासमा हृदयमा एउटा बोझ थियो, त्यो चाहिँ पवित्रता हो। त्यसैले गर्दा यो पवित्रता भन्ने शब्द पनि आइतबारको दिन उहाँले भन्नुभयो, पवित्रता पवित्रता भन्ने कुरा यो कसैको लागि बोझ होइन, यो चाहिँ सौभाग्य हो भनेर भन्नुभएको थियो। त्यसैले उहाँले पवित्रतालाई कायम राख्नका लागि शक्तिशाली हुनुभयो अन्तिम घडीसम्म। धेरै मान्छेहरू उहाँसँग रिसाएका थिए। कस्ता मान्छेहरू रिसाएका थिए त्यो पछि इतिहासले प्रमाणित गर्दै जानेछ। त्यसैले गर्दाखेरि आज तपाईँ हामी पनि एका दोस्राप्रति रिस राख्ने कुरा नगरौँ। प्रेममा, मेलमिलापमा, शान्तिमा, एकतामा, पवित्र आत्माको भरपुरीमा जिउनको लागि उहाँसँग सङ्कल्प गरेर हृदयले टाँसिरहौँ, उहाँको अभिषेक पाऊँ, उहाँ अभिषिक्त आत्माले अगाडि बढ्न सकौँ। उहाँले पवित्रतालाई कायम राख्न चाहनुहुन्थ्यो। अब हामी एउटा वचन भजन 93 अध्यायको 5 पद पढ्नेछौँ। आज मैले समयले यो विशेष यहाँनिर छ, त्यसले गर्दा हामी अन्त जानु पर्दैन। कोही कोही कामको कारणले जानुभयो भने छिटै आइपुग्नुपर्छ। ल अब सक्छौँ हामी। भजन 93 अध्यायको 5 पद।
तपाईँका साक्षीहरू अति दृढ छन्।
तपाईँका साक्षीहरू अति दृढ छन्।
हे परमप्रभु, सदा सर्वदा तपाईँको भवनलाई पवित्रता नै सुहाउँछ।
हे परमप्रभु, सदा सर्वदा तपाईँको भवनका लागि पवित्रता नै सुहाउँछ। तपाईँको भवन, परमेश्वरको भवनका लागि पवित्रता। भवन भनेको यो भवन पनि हो। यहाँ पनि हामीले मैला धैला राख्नु हुँदैन, सफा गरिरहनुपर्छ। यो भवन पनि पवित्र हुनुपर्छ। तर त्यो भवन चाहिँ तपाईँ हामी हो। तब हाम्रो हृदय चाहिँ परमेश्वरको भवन हो। व्यक्तिगत जीवनमा तपाईँ हामी एक्लै एउटा व्यक्ति पनि परमेश्वरको वासस्थान हो। त्यसैले यो हृदय चाहिँ पवित्र राख्नुपर्छ, हृदय पवित्र राख्नुपर्छ। त्यही कुरो चाहिँ सदा सर्वदाको लागि सुहाउने हो। होसियार हौँ। यहाँ हामीले पवित्रताको जाँच हामीले होइन तर प्रभुले गर्नुहुन्छ। अनि दिनहुँ यो मेस लिँदा हुँदै हामी पवित्रताको जाँच पनि गरिरहेका छौँ। प्रभुको यो मण्डली हो। त्यसले गर्दा पवित्रता नै सदा सर्वदाको लागि तपाईँको भवनलाई सुहाउँछ। अनि प्रभुको दास थियोडोर अङ्कल लगायत अघिका अग्रजहरू जति पनि हाम्रो दाजु टङ्क पनि प्रभुमा उठी जानुभयो। चाहे यस्तै प्रकारले अरू केपिली भाइजी पनि एकैछिनमा उठ्नुभएको, उहाँ पनि थियोडोर भाइजी जस्तै है। उहाँको सोमबार टिकट थियो कालिम्पोङमा पवित्र महासभामा आउने, आइतबार राति प्रभुले उठाउनु भयो। त्यही पवित्र महासभादेखि नै थियोडोर अङ्कललाई जिम्मा पनि दिनुभएको। त्योभन्दा अगाडि पवित्र महासभाको लिड गाइड गर्ने जिम्मा पाउनु भएको थिएन उहाँले। त्यही पवित्र महासभा गर्दै गर्नु है तिमीले भनेर चाहिँ थियोडोर भाइजीलाई केफिली भाइजीले जिम्मा दिएर पठाउनु भयो। 2013 सालमा कालिम्पोङको पवित्र महासभा सोमबार शनिबार पठाउनु भयो। आइतबार उहाँले त्यहाँ आराधना सेवा पनि गर्नुभयो। शनिबार बेलुका एउटा दफनको सेवा थियो रहेछ, त्यो दफनको सेवा पनि गर्नुभयो केफिली भाइजीले। अनि आइतबार बेलुका उहाँ प्रभुमा उठी जानुभयो। अब जसले उहाँलाई यो पवित्र महासभाको जिम्मा दिनुभएको थियो, उहाँले चाहिँ त्यो पवित्र महासभा तरहरा एबेनेजरमा पुरा गरेर कालिम्पोङ एलसाईबाट सुरु गरेको पवित्र महासभा त्यहाँदेखि विभिन्न जग्गामा हङकङमा है, हङकङतिर पनि विशेष सेवाहरू गर्नुभयो, के अरे सिङ्गापुरमा सेवा गर्नुभयो, युकेमा बेरेकामा सेवा गर्नुभयो पवित्र महासभा, बेरेका गान्तोकमा सेवा गर्नुभयो पवित्र महासभा, धरानमा पवित्र महासभा गर्नुभयो। अनि यो वर्षको कुरा है, योभन्दा वर्ष अघिल्लो वर्ष पनि सबै गर्नुभयो। अनि यी अहिले यो वर्ष अस्ति भर्खरै डिसेम्बरमा कालिम्पोङमा पनि सामर्थ्यको साथमा नै यो सेवा गर्नुभयो। तर धेरैवटा सन्देश त त्यहाँ दिनु भएन। तर यो अन्तिम पवित्र महासभा एबेनेजर तरहरामा गरेर उहाँ पवित्र महासभाबाट नै जिम्मा पाएको सेवा पवित्र महासभाको अन्तिम दिन आइतबार पुरा गरेर सोमबार बिहान उठी जानुभयो। परमेश्वरलाई धन्यवाद होस्। उहाँको साथसाथमै हामी पनि उठी जाने कुरामा आनन्द मनाउँ, खुसी हौँ, रमाउँ अनि हामीलाई पनि दिएको दौड पुरा गरी सिद्ध्याउँ। अन्तमा त्यही वचन पढ्छौँ। त्यो वचन हो तिमोथी, पहिला तिमोथी या दोस्रा तिमोथी 4 अध्यायको 7 र 8 पद। पहिला तिमोथी या दोस्रा तिमोथी 4 अध्यायको 7 र 8 पद। ल आउनुहोस्, त्यति पढेर हामी सक्छौँ है, त्यति पढेर हामी सक्छौँ। केही लामो भयो तर पनि मार्मिक कुराहरू छन्। तब हामी आफू पनि यही दौड पुरा गरी सिद्ध्याउँ। आउनुहोस् त, यो 4 अध्याय सबैले हेर्नुहोला। यो चेपारोबाट भएर जानुपर्ने अध्याय हो। भयङ्कर दुर्दशापूर्ण अवस्था छ अहिले मण्डलीको, कि यस्तो समय आउनेवाला छ कि खाँटी शिक्षा नसहने मान्छेहरू, चिलाउने कानहरू भएका मान्छेहरूले आफ्नै अभिलाषा अनुसारका शिक्षा दिने शिक्षकहरूको थुप्रो लगाउने समय यो हो। तर त्यहाँ तिमी चाहिँ सचेत हौ, दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर, आफ्नो सेवा पुरा गरेर भनेको छ। प्रभुको दास थियोडर भाइजी एउटा ओपन प्रिचर हुनुहुन्थ्यो। ठुलो स्वरले कराएर सहर बजारमा पनि प्रचार गर्ने, ठुलो स्वरले कराएर प्रचार गर्ने व्यक्ति हुनुहुन्थ्यो थियोडर भाइजी पनि। र प्रचारको काम पनि पुरा गरिसकेका हुनुहुन्छ। अब आउनुहोस्, 7 र 8 पद सबै मिलेर पढौँ। यसैको 7 र 8 पद। मैले असल लडाइँ लडेको छु, मैले मेरो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ। अन्तमा उहाँले बाइबल पढ्ने र प्रार्थना गर्ने कुरामा जोड दिनुहुन्थ्यो अनि उहाँ वचनको मानिस हुनुहुन्थ्यो। प्रेरित 6 अध्यायको 4 पद अनुसारका मान्छे हुनुहुन्थ्यो। हामी चाहिँ परमेश्वरको वचन र प्रार्थनामा निरन्तर लागिरहनेछौँ। त्यो व्यक्ति उहाँ हुनुहुन्थ्यो, वचनको मानिस हुनुहुन्थ्यो अनि उहाँ प्रार्थनाको मानिस हुनुहुन्थ्यो। त्यसैले उहाँले जसलाई पनि भेट्दाखेरि, जो पनि भेट्दाखेरि, अझै हाम्रो अनुप भाइले धेरै कुरा बताउनुहुन्छ। अनि सोलोमन भाइ हुनुहुन्छ उहाँ तल, उहाँ चेन्नाईमा हुँदा सोलोमन भन्ने भाइ हुनुहुँदो रहेछ, उहाँले उहाँलाई सहायता पुर्याउनुहुन्थ्यो। यता पहाडी इलाकामा 20 वर्षसम्म थियोडर भाइलाई चाहिँ पहाडी इलाकामा उहाँले सँगै एयरपोर्टदेखि डोर्याउने, सेवाहरूसम्म लाने ल्याउने, उहाँको लत्ता कपडा साफसफाइ ठिकठाक गरिदिने बुढेसकालमा सहारा गर्नुभयो अनुप भाइले। अनि दक्षिणमा चाहिँ सोलोमनले गरेको रहेछन्। अनि यी दुई भाइहरूले झन् बढी गरिकन उहाँको नमुना, उहाँ नम्र व्यक्ति हुनुहुन्थ्यो। उहाँले कहिले पनि खानेकुरामा कम्प्लेन गर्नु भएन, कुनै पनि बस्ने कुरामा, रहने कुरामा कुनै कम्प्लेन गर्नुभएन। सधैँ ध्यान मनन, परमेश्वरको वचन ध्यान मनन। अनि आफ्नो सहयोगीलाई पनि, तिमीले आज वचन पढ्यो, बिहान आउँदाखेरि जय मसीह नै नभन्ने अरे कुनै दिन। जय मसीह के भनेको चुप, वचन पढ्यो भन्यो। अब त्यो कडा छन्, वचन पढेको छैन भाइजी भनेर। एक दिन गान्तोकमा भयो अरे घटना, के भएछ, एउटा भाइले चाहिँ हतार हतार यस्तो ढिलो पो भइसकेको छ, लो भाइलाई खाजा दिनु चाहनु ढिलो भएछ भने जुरुक्क उठेर हतार हतार किचनमा गएर ठ्याक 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 खानेकुराहरू तयार गरेर लिएर हतार हतार सेवा, भाइजी यो खाजा, वचन पढ्यो, प्रार्थना गर्यो भनेछ। भाइजी हतारले गर्दा भ्याइन, तिमीले ल्याएको खाजा म खान्न। त्यसैले वचन पढ्नु र प्रार्थना गर्नु नै उहाँको जीवन थियो। त्यसैले उहाँ वचनको मानिस हुनुहुन्थ्यो र प्रार्थनाको मानिस हुनुहुन्थ्यो। त्यसैले यो भक्ति गर्ने जीवन बिताउने व्यक्तिहरू हाम्रा नमुनाका पात्रहरू औँलामा गन्न सकिने थिए, उहाँहरू उठाइ लगिनु भएको छ। उहाँहरूको सम्झना सधैँभरि रहिरहन्छ। कति? 112को 6 पद। धर्मीजनको सम्झना सधैँभरि रहिरहन्छ। हुन्छ, जय मसीह सबैलाई, प्रभुले आशिष दिएका।